चाहिँ तपाईँहरूलाई इन्साइट दिँदैन। यो क्वान्टिटेटिभमा नेपालमा रिसर्च गर्दाखेरि भन्दाखेरि हामी क्वान्टिटेटिभ भन्छौँ, तर न हाम्रो मेलबाट आउँछ। तपाईँले अब डेफिनेटली पढ्नु होला नि त, क्वान्टिटेटिभमा क्वेसनियर हामी बनाउँछौँ, मेलबाट पठाउँछौँ, कति पर्सेन्ट रिटर्न रेट हुन्छ भन्छौँ नि। हाम्रो कुनै क्वान्टिटेटिभहरू अहिलेसम्म मेलबाट रिटर्न भएर हुने भन्ने यहाँ तपाईँले कसैले पनि गर्नुभएको छैन होला। अहिले अलिअलि अनलाइनबाट गर्नुहुन्छ होला, नभएदेखि हाम्रो क्वान्टिटेटिभ भने पनि फेस टु फेस हो है। आफैले गएर क्वान्टिटेटिभको पनि क्वेसन सोधेर अनि त्यसपछि एन्सर लेखेर आउने हो।
आजकल केही केही चाहिँ अनलाइनबाट आउँछ।
अहिले चाहिँ अनलाइनमा सुरु भएको छ, तर अरू कन्ट्रीमा चाहिँ क्वान्टिटेटिभ भनेपछि चाहिँ मेलबाट पठाउने हो, ऱ्यान्डमली चेक गर्यो, अनि त्यसपछि सबैको मेल बक्स हुन्छ, अनि त्यसपछि यो मेरो टार्गेट ग्रुप हो, ऱ्यान्डमली मैले सिलेक्ट गरेँ, यो पऱ्यो भन्यो, उहाँहरूको जान्छ, उहाँहरूले गरेपछि पठाउनुहुन्छ। स्ट्यान्डर्ड थाहा छ, यो खालको रिसर्चमा यति पर्सेन्ट जति रिटर्न रेट हुन्छ भनेपछि त्यसलाई एस्टिमेट गरेर आफूले 1000 चाहिएको छ भने 2000 पठाउनु पर्ने, 1500 पठाउनु पर्ने भन्ने हुन्छ, अनि आउँछ। त्यो चाहिँ सेल्फ एडमिनिस्टर्डबाट गर्न सक्ने कन्ट्रीहरूमा क्वान्टिटेटिभ गर्ने तरिका फरक छ। हाम्रो त कस्तो छ भने क्वान्टिटेटिभ गर्न भनेर गए पनि त्यो क्वेसन सोध्नलाई फेरि 5 मिनट एक्सप्लेन गर्नुपर्छ क्वान्टिटेटिभको पनि। तपाईँको नाम के हो भन्दाखेरि चाहिँ आउँछ, तपाईँको उमेर कति हो भनेर सोध्न थाल्ने हो भने लगभगबाट सुरु हुन्छ। मेरो अनुभव है, तपाईँले अब कतिजना अहिले यो फिल्डमा डाटा कलेक्सन गरिसक्नु होला, इभन उमेर बताउँदाखेरि यति लेख्नुहोस् न लगभगबाट सुरु हुन्छ। अनि मैले अचम्म लाग्छ, मैले यो 100जनासँग गर्दा गर्दै त्यस्तै आउने जे कुरामा पनि यस्तो गाह्रो छ कि अब त्यो आफूलाई चाहिएको त्यो क्वान्टिटी भनेपछि त त्यो त एकदम अब्जेक्टिभ हुनु पऱ्यो नि त। अनि जे सोधे पनि जग्गा कति छ भनेर सोध्यो भने त 15 मिनट लाग्छ है। फ्यामिलीको कुरा सोधे पनि फेरि त्यसमा चर्चा सुरु हुन्छ। त्यो हाम्रो एकदम फ्याक्टमा तुरन्त एन्सर दिने भन्ने भन्दा पनि त्यसलाई ब्याकग्राउन्डतिर जान्छ। त्यसले गर्दाखेरि हामीले गर्ने क्वान्टिटेटिभमा पनि त्यो फेस टु फेस गर्ने, अनि त्यसपछि त्यो भर्ने, एक ठाउँमा क्वान्टिटेटिभ भर्नलाई 3-4 घन्टा लाग्छ। फेरि क्रस चेक गर्नुपर्ने, त्यसमा पनि हो कि होइन भन्नुपर्ने, यस्तो हो त तपाईँले यस्तो भन्नुभयो यो हो भनेर सोध्यो, फेरि अलमल हुन्छ। यो खास गरेर मैले रुरल कम्युनिटीको कुरा गर्दैछु। रुरल कम्युनिटी त्यो माथि पनि हामी फेरि यो डिफ्रेन्ट कम्युनिटीको पर्सपेक्टिभहरू ल्याउनको लागि चाहिँ पर्पसिभ तरिकाले हामीले छानेका हुन्छौँ। त्यसमा कति एजुकेटेड हुन्छ, कति अनएजुकेटेड हुन्छ, डिफ्रेन्ट एजको हुन्छ, महिला पुरुष होइन। त्यसले गर्दाखेरि पनि एकदम गाह्रो छ। त्यसकारण नेपालमा चाहिँ रिसर्च गरेर क्वान्टिटेटिभमा काम गर्न पनि एकदम गाह्रो छ। त्यसमाथि क्वालिटेटिभमा त अब धेरै नै गाह्रो छ। अहिले तपाईँहरूमध्ये यो सबैको हेर्दाखेरि यहाँ भएको केही साथीहरूले डिसिजन गर्नु बाँकी छ होइन, किनभने उहाँले एकदम अनेस्टली भन्नुभयो म भर्खर सुरु गर्दैछु, मलाई थाहा छैन, अब मेरो के हुन्छ भन्ने मलाई थाहा छैन भन्नुभयो, त्यो ठिक हो। अरू साथीहरूको कसैले मिक्स भन्नुभएको छ, कसैले क्वालिटेटिभ नै भन्नुभएको छ। धेरैजसो क्वालिटेटिभसँग एफिलिएटेड आज यहाँ भएको 20जना साथीहरू चाहिँ क्वालिटेटिभ रिसर्चसँग सम्बन्धित हुनुहुन्छ जस्तो लाग्यो मलाई, कुनै न कुनै रूपमा। कति वेटेज हुन्छ, कसरी हुन्छ त्यो चाहिँ थाहा छैन, कतिलाई कतिलाई थाहा छ। त्यसकारण यो म फेरि ब्याकग्राउन्ड कहाँ बनाउँदैछु भने क्वान्टिटेटिभलाई चाहिँ त्यत्तिकै बिट मार्न खोजेको मैले अहिले। आज चाहिँ मोर क्वालिटेटिभमा, आजको डिस्कसन चाहिँ हामी क्वालिटेटिभमा कुरा गर्छौँ बढी। क्वालिटेटिभ रिसर्च भनेको के हो? मैले योभन्दा पहिला तपाईँलाई एउटा क्वेसन सोधेको थिएँ, आज फेरि सोध्छु एकचोटि। क्वालिटेटिभ रिसर्चमा डेटा हुन्छ कि हुँदैन?
डेटा भन्ने शब्द चाहिँ प्रयोग हुँदैन होला सर।
हजुर?
डेटा भन्ने शब्दलाई चाहिँ त्यसले रिजेक्ट गर्छ होला।
डेटा टेक्स्ट डेटा टेक्स्ट
होइन, इन्फर्मेसनहरू चाहिँ
हजुर?
डेटा टेक्स्ट फर्ममा
होइन, अब यसो गरौँ, हुन्छ भन्ने हात उठाउनुहोस्।
हुन्छ।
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 क्वालिटेटिभ। हजुर?
डेटा हुन्छ।
त्यस्तो नभन्नुहोस्, हुन्छ हुन्छ
हुन्छ हुन्छ
डेटा
हुन्छ भन्ने हात उठाउनुहोस्।
डेटा डेटा बिना त
हुन्छ भन्नु।
हुन्छ।
रिसर्चै हुँदैन।
डेटा डेटाकै लाग्छ।
डेटा
न्युमेरिक फर्मेटमा नहोला।
ठिक छ, क्वालिटेटिभमा डेटा हुन्छ।
हुन्छ।
है, यही समस्या छ क्वालिटेटिभमा।
हुन्छ सर।
डेटा भनेको न्युमेरिकललाई हामीले डेटा भन्यौँ, त्यो सिकायो हामीलाई।
डेटा भन्यौँ।
क्वालिटेटिभबाट हामीलाई इन्फर्मेसन भन्ने यो बढी पिआरएले अरू हामी काम गऱ्यौँ नि, यो पार्टिसिपेटरी एप्रोचहरूमा काम गरेपछि इन्फर्मेसन र डेटा अलग हुन्। क्वालिटेटिभले डेटा आउँदैन भन्ने भएपछि अनि हामीलाई त्यहीँनिर समस्या कहाँ गरायो भने।
एनालाइसिस गर्न पनि थाहा भएन, पब्लिकेसन गर्दाखेरि पनि डेटा भएन भन्छ, अनि क्वालिटेटिभमा रिसर्च गऱ्यो भने पब्लिकेसन हुँदैन भन्छ धेरैजनाको फेरि त्यो मिथ
तर केयुमा त डाटा लेख्नै दिँदैन क्वालिटेटिभ
हो।
इन्फर्मेसन भन्ने
ल ठिक
इन्फर्मेसन।
हो, यही कुरा चाहिँ आज हामी छलफल गर्छौँ है। यो क्वालिटेटिभको पब्लिकेसनै हुँदैन, खै किन गरेको क्वालिटेटिभ भन्ने पनि सुन्नुभयो होला तपाईँहरूले, हुन पनि हो।
डेटा बाहेक
धेरै यो जर्नलको एडिटरहरू क्वान्टिटेटिभ ब्याकग्राउन्डका छन्। यो पछि भन्छु भनेको थिएँ, अहिले अलिकति म थोरै कुरा गर्छु।
बडा खुसी लाग्यो सर, सरले भन्नुभयो।
हजुर,
त्यो पनि पाइरहेको थिएँ कि पब्लिकेसन गर्नुपर्ने, क्वालिटेटिभ गर्ने, तिनीहरूले नलिने, विदेशले नलिने।
त्यो त सदर सरले अहिले मैले त्यही भएर उहाँलाई सदर सरलाई यसको रिक्वायरमेन्ट के हो भनिदिनुहोस् भनेर सुरुमै उहाँले रिक्वायरमेन्ट नभनेको विषयमा म कुरा गर्दिनँ, किनभने जुन कुरा तपाईँहरूलाई चाहिएको छैन त्यो विषयमा म आएर मेरो कुरा सुनाउने मेरो काम होइन, तपाईँहरूलाई हेल्प गर्ने काम हो मेरो, होइन।
कसरी दिनुहुन्छ सर?
त्यो भएर उहाँलाई मैले सोधेको हो। पब्लिकेसनको कतिको इम्पोर्टेन्स छ भन्ने कुरो त उहाँले भनिहाल्नुभयो। अब यहीँनिर छ अप्ठ्यारो, धेरै जसो क्वालिटेटिभमा गाह्रो छ, रिलेटिभली धेरै नै गाह्रो छ। किनभने यसको पछाडि चाहिँ के छ भने जति पनि अहिले रिसर्चको हिस्ट्रीलाई हेऱ्यो भने क्वान्टिटेटिभमा धेरै काम भएको छ। एडिटरहरू हेर्नुभयो धेरै जसो यो भने क्वान्टिटेटिभ ब्याकग्राउन्डका छन्, एकदम बायस पनि हुन्छन्, रिजेक्ट पनि गर्छ, डेटा खै भनेर भनेछ मलाई पनि, क्वालिटेटिभमा मात्रै गरेको पेपरहरूमा चाहिँ भएन भन्छ होइन। तर त्यो मात्रै सत्य होइन। अहिले चाहिँ एकाडेमिक फिल्डमा एकदमै इमर्जिङ रिसर्चहरू चाहिँ क्वालिटेटिभमा छन्। त्यो चाहिँ हामीले तपाईँले अहिलेको नयाँ हेर्नुभयो भने खास गरेर सोसियल साइन्स, पोलिसी रिसर्च यस्तोमा हेर्नुभयो भने इन्भाइरोमेन्टको पनि, इन्भाइरोमेन्ट भनेको पनि अब पहिलाको इन्भाइरोमेन्टको सोचाइ र अबको इन्भाइरोमेन्टको सोचाइ चाहिँ फरक छ। सस्टेनेबल डेभलपमेन्ट गोलको कुराहरूलाई आएर त्यसलाई हेऱ्यो भने सस्टेनेबिलिटी भनेको के हो, डेभलपमेन्ट भनेको के हो भन्ने कुरामा धेरै नै फरक छ पहिलाभन्दा। डेभलपमेन्टको परिभाषा, डेभलपमेन्टको प्याराडाइममा सिफ्ट भयो। पहिला डेभलपमेन्ट भनेको फिजिकल इन्फ्रास्ट्रक्चरलाई डेभलपमेन्ट भन्थ्यो, अहिले डेभलपमेन्टको परिभाषा अब तपाईँ सबैलाई थाहा छ। धेरै जसो यहाँ भएको साथीहरू चाहिँ डेभलपमेन्ट फिल्डमा कतै न कतै तपाईँहरूको इन्भल्भमेन्ट छ होइन। डेभलपमेन्ट भनेको के हो भन्ने कुरामै परिवर्तन भयो र टेक्निकल सब्जेक्ट के हो भन्नेमा पनि धेरै ठुलो चेन्ज छ। पहिला टेक्निकल सब्जेक्ट भन्ने हामीले भर्खर भर्खर पढ्दाखेरि अब यो महाराजगञ्जमा पढ्ने, इन्जिनियरिङ पढ्ने पुल्चोकमा अरू कलेज धेरै थिएनन् हामीले पढ्दाखेरि, अनि त्यस्तोलाई भन्थ्यो यो अरू काठमाडौँमा त अब अरू छैन, अब कि त रामपुरमा गएर पढ्नुपर्छ कि त हेटौँडामा गएर फरेस्ट्री पढ्नुपर्छ, यो हुन् टेक्निकल विषय भन्थ्यो। तर अहिले आएर जेन्डर भनेको टेक्निकल सब्जेक्ट हो है। अब यो सोसियल साइन्स पनि टेक्निकल सब्जेक्ट हो। टेक्निकल भनेको के हो, टेक्नोलोजी भनेको के हो भन्नेमा पनि सोचाइमा धेरै नै चेन्ज आइसक्यो अब। त्यसकारण यो क्वालिटेटिभ क्वान्टिटेटिभ रिसर्चको कुरा गर्दाखेरि होल डेभलपमेन्टको प्याराडाइम कसरी सिफ्ट हुँदैछ, थिङ्किङ कसरी चेन्ज हुँदैछ भन्ने कुराहरूलाई ब्रोडर रूपमा हामीले हेर्न एकदम आवश्यक छ। यो ब्याकग्राउन्ड मैले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ, किनभने तपाईँहरू 4-5 वर्ष यसमा इन्भेस्ट गर्न तयार भएर होइन, आफ्नो एउटा कतिले आफ्नो जब छोड्नुभएको छ, कतिले आफ्नो फ्यामिलीसँगको टाइम कम्प्रोमाइज गर्नुभएको छ होइन। यसको लागि तपाईँहरूको ठुलो कम्प्रोमाइज हुन्छ, मलाई पनि थाहा छ। म नि काठमाडौँ बेस्ड भर्खर 15 वर्ष 16 वर्ष फिल्डमा काम गरेर काठमाडौँ बेस्ड भएर काठमाडौँमा अब भर्खर अब इस्टाब्लिस भएर काठमाडौँमा काम गर्छु सिनियर पोजिसनमा भनेको बेलामा जब छोडेर पढ्न गएको, त्यो बेला मलाई थाहा छ कति कुरामा कम्प्रोमाइज गरेर जानु पऱ्यो भन्ने कुरा होइन। त्यसकारण चाहिँ यो अहिलेको तपाईँहरू सबैलाई हेर्दाखेरि तपाईँहरू एकदम कन्टिन्यू पढेर आएको कम हुनुहुन्छ यहाँ। यो बिचमा कुनै न कुनै जबहरूमा कतै न कतै काम गरेर अब मैले चाहिँ यो बाटोबाट हुँदैन, अब योभन्दा हायर लेभलमा मलाई जानको लागि चाहिँ एकाडेमिक कुराहरूमा मेरो योभन्दा हायर लेभलमा म गइनँ भने मेरो ग्रो हुँदैन अथवा मलाई सेटिस्फ्याक्सन हुँदैन भन्ने रियलाइज गरेर एउटा स्टेजमा आइसकेपछि तपाईँहरू चाहिँ होइन अब म चाहिँ हायर एजुकेसनमा जानुपर्छ भनेर रियलाइज गरेर आउनुभएको धेरै जसो साथीहरू है, एक्सेप्सनल कोही साथीहरू चाहिँ कन्टिन्यू एजुकेसनबाट आउनुभएको होला, नभएदेखि त्यस्तो भएको हुनाले यस्तो खालको पर्सपेक्टिभहरूले मात्रै हामीलाई अलिकति पिएचडी गरेपछि न्यू वे अफ थिङ्किङ र न्यू वे अफ एनालाइसिस त्यो गर्नलाई मद्दत पुऱ्याउँछ। नभएदेखि त्यो मैले पास भएँ, डिग्री लिएँ भन्ने मात्रैले हुँदैन। अब म एउटा अर्कोबाट गर्छु, यो मास्टर्स र पिएचडीको रिसर्चमा फन्डामेन्टल डिफ्रेन्स चाहिँ तपाईँलाई के लाग्छ? यहाँहरू सबैले मास्टर्स गर्नुभएको छ नि है, कुनै न कुनै युनिभर्सिटीबाट मास्टर्स डिग्री नगरेको त्यहाँ कोही पनि हुनुहुन्न, कसैले एमफिल पनि गर्नुभएको छ। तपाईँले मास्टर्स गरिसक्नु भएको छ, रिसर्च पनि के हो भन्ने थाहा नपाएको कोही पनि हुनुहुन्न। कतिले चाहिँ मास्टर्सको रिसर्च गर्नुभयो होला, थेसिस पनि लेख्नुभयो होला। अब पिएचडीमा पनि त्यही हो है। के हो त यो फन्डामेन्टल्ली एक्सपेक्टेसन चाहिँ पिएचडी गर्दाखेरि मास्टर्सको भन्दा एडिसनल यो रिक्वायरमेन्ट अथवा एक्सपेक्टेसन के होला?
सर, मैले एउटा भनौँ, मैले चाहिँ एमबिए गर्दाखेरि चाहिँ मेरो धेरै जसो रेफरेन्सेस बुक्स हुन्थ्यो।
यस
अहिले मैले के देखेको छु भन्दाखेरि चाहिँ धेरै जसो रेफरेन्सेस भनेको चाहिँ इन्डिपेन्डेन्ट आर्टिकलहरू चाहिँ हुन्छ। त्यो एउटा चाहिँ डिफ्रेन्स देखाएको छु। अब अरू त मेथोडोलोजिसमा पनि कति डेप्थसम्म जाने भन्ने कुरा चाहिँ छ होला। मेजर डिफ्रेन्स चाहिँ मैले त्यहाँनिर देखेको छु।
थियो त्यो बेला चाहिँ बुक पढेर बुकलाई रेफरेन्समा राख्यो भने त्यसमा चाहिँ नलेज हुन्छ भन्ने थियो। अहिले चाहिँ मोर एकाडेमिकली पब्लिस्ड आर्टिकलहरूमा चाहिँ नलेज हुन्छ, त्यो चाहिँ साइटेसनमा अथवा आफूले रिफर गर्दा पढ्दा।
आर्टिकलहरू त्यो होइन, त्यो त यस्तो हुँदो रहेछ भनेर मैले थाहा पाएँ।
ओके,
अस्तिसम्म चाहिँ बुक्स नै होला भन्ने जस्तो लाग्थ्यो, तर अहिले चाहिँ ए बुक्स त होइन रहेछ, यतापट्टि रहेछ धेरै जसो।
ठिक हो, ठिक हो। ल अरू साथीहरूले जसले भन्नु पनि हुन्छ, यसमा राइट रङ केही छैन है, त्यो राइट रङको कुरा होइन यसमा।
सर मास्टर्ससम्म चाहिँ ए उहाँले भन्न खोज्नुभयो।
हुन्छ, तपाईँले भन्नु पनि हुन्छ, त्यसपछि उहाँलाई।
मास्टर्ससम्म चाहिँ थ्योरिटिकल कुरालाई चाहिँ प्र्याक्टिकली रूपमा कतिको इम्प्लिमेन्ट हुन्छ भनेर एउटा थ्योरी हुन्थ्यो भने अब चाहिँ त्यो थ्योरी भन्नाले पनि आफै एउटा नयाँ एउटा क्रिएटिभिटी हो कि जस्तो लाग्छ सर।
ठिक हो, ठिक हो। शम्भु सरले भन्नुहोस्।
मलाई लाग्यो चाहिँ सर, अब एमफिलमा गर्दाखेरिकोलाई रेफरेन्स लिएर लिँदाखेरि चाहिँ त्यतिखेरसम्म धेरै थ्योरीहरू पढियो, पढाएर अनि त्यसलाई कतै एप्लाई गर्न सिकायो। अब मैले अहिले एक्सपेक्ट गरेको चाहिँ अब चाहिँ त्यो धेरै त्यो भाजपी सबै थ्योरी पढेको त्यो जति पढायो एमफिलमा त्यो सबै पढ्नु पर्दैन होला भन्ने लागेको त्यो अहिले चाहिँ जहाँ मैले जुन एरियामा पिएचडी गर्ने हो, जुन जुन पार्टिकुलर ठाउँमा गर्ने हो, त्योसँग सम्बन्धित कुरा खोजेर कसैले पढाउने भन्दा आफैले खोजेर अगाडि बढ्ने होला भन्ने लाग्छ।
ठिक भनेको मोर जेनरलाइजेसनबाट स्पेसिफिक कुनै एउटा एरियामा
हजुर, कुनै उसमा स्पेसिफिक त्योसँग मात्रै
आउँदैछौँ र सबै चिज पढ्ने भन्दा पनि एउटा सानो टपिकमा फोकस भएर त्यसमा आफैले चाहिँ काम गर्नुपर्छ भन्ने।
त्यसरी जाने होला भन्ने, आफैले गर्ने होला भन्ने त्यसरी लाग्यो।
ठिक, त्यो पनि एकदम ठिक हो।
त्यही पहिला मास्टर्सको बेलामा चाहिँ it was more like a student पर्सपेक्टिभले पढ्नु पर्थ्यो, अब त्यो ग्रान्ड थ्योरी नै फलो गर्नुपर्ने। पिएचडीमा चाहिँ यसो हेर्दाखेरि चाहिँ what you से त्यसको अलिकति इनोभेसनको एरिया चाहिँ अलिक धेरै नै लाग्यो, because you can also उहाँले भन्नुभएको जस्तो इभन हामीले आफै थ्योरी पनि डेभलप गर्न सक्ने नलेजसँग। मास्टर्समा it was more like मलाई चाहिँ कस्तो लाग्यो, बुकिस थियो, इनोभेसनको एरिया थियो, तर it was more bookish. कसै न कसै अब मेरो केसमा चाहिँ कि डर्कामै युज गर्नुपर्ने कि मार्क्स युज गर्नुपर्ने थियो। यहाँ त्यो नगर्ने पनि एरिया मोर इनोभेटिभको एरिया चाहिँ त्यही देख्यो।
ठिक हो,
सर, मैले 10-12वटा मास्टर्सको थेसिसहरू पनि गराएँ, एक्सटर्नल भएर 20-25वटामा पुगेको छु। अब थेसिसहरू, मास्टर्सको थेसिसहरू गर्न आउनेहरूले सुरुमा सरले भन्नुभयो नि, संसार चाहिँ अब यो मैले चाहिँ यो सेक्टर लिइसके पछाडि सबै संसारमा चाहिँ यो मैले चाहिँ एउटा नयाँ कुराहरू प्रतिपादित गर्ने हो र त्यसै मैले गरे पछाडि यो नगर न भन्दा कहाँ सर, यो त यत्रो स्कोप छ, यो यसैको स्कोपको आधारमा मैले यो गर्न थालेको छु, होइन त्यो अझ चाहिँ अझ स्पेसिफिक भएर जाऊ भनेर भन्दै गर्दा ती कुराहरू आउँथे होइन। अब अहिले अब आउँछन्, अहिले पनि आउँछन् होइन। अब हामीले चाहिँ अब मास्टर्समा गराउँदै गर्दा अझ स्पेसिफिक बन, स्पेसिफिक बन भनेर भन्दै गर्थ्यौँ। अब यो पिएचडीमा आइसके पछाडि त्योभन्दा पनि अझ स्पेसिफिक बन्दै जाने हो कि भन्ने जस्तो चाहिँ त्यो चाहिँ मलाई लागिरहेको छ।
अरू साथीहरूको
मेरो सर मास्टर्समा पास गर्नकै लागि रिसर्च गरियो सर, नलेज भएन खासै।
अनि पिएचडीमा चाहिँ रिसर्च गर्दाखेरि नलेज बेसमा हुन्छ भन्ने चाहिँ मैले मेजर फन्डामेन्टल डिफ्रेन्स चाहिँ मैले त्यो पाएँ।
ठिक भयो। अब अहिले थेसिस लेखेर अलमोस्ट थेसिस लेखिसकेको कोही हुनुहुन्छ? सुशीलाजी लेख्नुभयो थेसिस?
छैन सर, बल्ल सुरु गर्दै।
सुरु गर्दै हुनुहुन्छ। थेसिस लेख्न सुरु गरिसकेको अथवा हाफमै गएको कोही हुनुहुन्छ? सुरु भएको छैन।
छैन।
पब्लिकेसनको अलरेडी पब्लिस गरेको आर्टिकलहरू पब्लिस भइसकेको आफ्नो टपिकमा है, यो जुन पिएचडी रिसर्चको टपिकमा अलरेडी पब्लिस गरिसकेको कोही हुनुहुन्छ?
मेरो एउटा छ।
तपाईँको एउटा भयो
हजुर, यसको त मेरो छ सर, 8-10 वटा।
यो टपिकमा चाहिँ पिएचडी टपिकमा
यो टपिकमा त अहिलेको रिक्वायरमेन्ट अनुसार पनि हेल्थ एन्ड न्युट्रिसनमा चाहिँ
यो टपिकमा त मेरो पनि भएको छैन सर, तर अर्को इङ्ग्लिस एजुकेसनको टपिकमा एउटा आर्टिकल पब्लिस भएको छ।
तपाईँको के हो सुमनजीको एकाडेमिक ब्याकग्राउन्ड के हो?
मेरो इङ्ग्लिस एजुकेसन हो सर, इङ्ग्लिस एजुकेसन।
हजुर, English education.
हजुर सर।
ओके। अब मैले हेर्दाखेरि चाहिँ पिएचडी र मास्टर्समा फन्डामेन्टली के फरक हुन्छ? अब रिसर्च गर्ने त मास्टर्स पनि रिगरस नै हो। मास्टर्स भनेर यो अन्डरमाइन गर्ने, अन्डर एस्टिमेट गर्ने होइन। मास्टर्स पनि आफैमा स्पेसलाइज सब्जेक्ट हो, यो डिग्री हो। धेरै जसो डेभलप कन्ट्रीहरूमा ब्याचलर्सभन्दा माथि पढ्ने भनेको एकाडेमिक भन्छ। हाम्रो चाहिँ जब नपाए पनि मास्टर्स, अहिले त जब नपाए पनि पिएचडी पुगिसक्यो है। पहिला पहिला चाहिँ जब पाएन भने के गर्ने त भने डिग्री है। डिग्री भनेको मास्टर्सलाई मात्रै डिग्री भन्ने चलन थियो नि त नेपालमा, त्यो ब्याचलर्सलाई डिग्री भन्दैन नि। अनि जब नपाए पनि के गर्ने त भन्दा खै अब जब पनि खोज्दैछु, अब डिग्री जोइन गर्नु पऱ्यो भन्ने छ नि त। अरू कन्ट्रीमा चाहिँ मास्टर्स पढ्न थाल्यो भने oh you are entering into academic लाइफबाट सुरु गर्छ कुरा गर्न होइन। ब्याचलर्स भनेको चाहिँ ब्याचलर्स पढेपछि जब पाइने, आफ्नो काम गर्नको लागि सफिसियन्ट डिग्री हो। मास्टर्सबाट नै एकाडेमिक जर्नी त सुरु हुन्छ। मास्टर्स पनि स्पेसलाइज नै हो, कहीँ एक वर्ष दुई वर्ष। मास्टर्स गर्दाखेरि र पिएचडी गर्दा चाहिँ मैले देखेको फरक कहाँनिर आएर एउटा त अब मोर फोकस हुने भयो टपिकमा, एउटा सानो टपिकमा अझै न्यारो हुने, एकदम ठिक हो तपाईँले भनेको है। एउटा सानो टपिकमा मात्रै हामी गर्छौँ, यो सबै चिज गर्ने भन्ने पनि होइन, राम्रो रिसर्च गर्न सिक्ने भन्ने कुरा अहिले मैले भनेँ, त्यो गर्दै जान्छौँ। मैले देखेको चाहिँ यो रिजल्ट र फाइन्डिङ है, पछि यसमा अलिकति डिटेलमा डिस्कसन आउँछ। लेखक के छ
यहाँ छ सर।
यसलाई नोट गरेर कतैतिर
बोर्डमा।
तपाईँलाई मैले अहिले आज छलफल गर्नुपर्ने कुराहरू चाहिँ रिजल्ट्स के हो, फाइन्डिङ्स के हो।
देखिन्छ।
म त अलिक गाह्रै हुन्छ मलाई देख्नु, तर कोसिस रिजल्ट नलेज।
यो सिक्वेन्स चाहिँ यहाँनिर अलिकति मैले फरक चाहिँ मास्टर्स र पिएचडीको फरक चाहिँ यहाँनिर देखेको छु।
लास्टमा के हो? कन्ट्रिब्युसन।
मलाई पनि यो एकदम डाउट लागेको थियो कि मैले, किनभने बाई रिसर्च नै गरेको मास्टर्समा एक वर्ष रिसर्च गर्ने मास्टर्सको पनि फिल्डमा 4-5 महिना बसेर, अनि यो क्वान्टिटेटिभको अस्ति तपाईँहरूले यो एसपिएसएसको के गर्नुभयो? एसपिएसएस हो कि सासको हो? हजुर, एसपिएसएस। अब त्यो बेलामा हामीले गर्दाखेरि एसपिएसएसको त अहिले त कति कति भर्सन सुरु भएको छ?
26 भयो।
त्यो सास भन्ने थियो एउटा, त्यो गर्थ्यो, अनि रिजल्टहरू आउँथ्यो, अनि यहाँ कन्ट्रिब्युट गर्छ भनेर पनि भन्थ्यौँ।
के रहेछ? कम्बिनेसन है।
कन्ट्रिब्युसन।
अहिले त्यही नै होला, यो के फरक हो भन्ने मलाई थाहा थिएन।
कन्ट्रिब्युसन चाहिँ राम्रो राम्रो।
पब्लिकेसन गर्नुपर्छ योभन्दा अब अलि हायर लेभलले आफूलाई त अलिक डर डर लाग्छ नि त।
मास्टर्समा पनि रिसर्च त गरेकै हो, अब योभन्दा बढी के चिज खोजेको छ मबाट, मैले के क्वालिफाई हुनुपर्छ यो गर्नलाई भन्ने त आफूलाई डर त लाग्छ नि त सबैलाई, लाग्छ छैन तपाईँहरूलाई? एउटा त तपाईँकोसँग अरूको एक्सपेक्टेसन पनि हाई हुन्छ यहाँनिर त हुनु पनि पऱ्यो नि त।
कम्पिटिसन।
कन्फिडेन्स
4 वर्ष 5 वर्ष पढेर तपाईँले के भन्नुहुन्छ, तपाईँले के बुझ्नुहुन्छ, तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ भनेर अरूले ध्यान पनि दिनु पऱ्यो नि त तपाईँलाई। तपाईँ आफू पनि जिम्मेवार त हुनु पऱ्यो नि त, पर्दैन? 4-5 वर्षसम्म रिसर्च गर्ने अनि त्यसपछि फेरि त्यो जे पनि बोल्न पाइन्छ भन्ने त हुँदैन, अलिक फरक हुन्छ नि त्यो, आफूलाई जिम्मेवार पनि त बनाउँछ होला नि त, बनाउँदैन?
यो किन बौलाउँछ, यो धेरै पढेपछि डक्टर गर्नेहरू बौलाउँछ भन्ने यो जुन कहावत छ नि होइन, त्यो के कारणले आएको छ?
हजुर,
नगर्नेहरू पनि बौलाउँछ नि त।
त्यस्तो त अब बौलाउने हाल्ने त होइन होला, तर गाह्रो होला बिस्तारै अब गर्दाखेरि अलिकति स्ट्रेस हुन्छ होला होइन।
कुरा नमिलेपछि फरक हुन्छ।
फ्रस्ट्रेट,
पर्सपेक्टिभ चेन्ज भएर
स्ट्रेस त डेफिनेटली स्ट्रेस हुन्छ होइन,
डिप्रेसनमा
होइन, त्योभन्दा नि कस्तो उसले हेर्ने दृष्टिकोण अरूसँग
नगर्ने पनि बौलाउँछ नि।
बोलाइरहनु।
जनरल अरूले हेर्ने फरक फरक पर्ने भएर हजुर।
चित्त बुझ्दैन, च्यालेन्ज गर्न मन लाग्छ है, फ्रस्ट्रेसन हुन्छ, च्यालेन्ज गर्न मन लाग्छ, एकदम च्यालेन्ज गर्न मन लाग्छ, चित्त बुझ्दैन है, हुँदै होइन भन्ने थाहा हुन्छ। अब हाम्रो फेरि यस्तो छ कि हाम्रो सोसाइटीमा क्रिटिकल भयो, च्यालेन्ज गऱ्यो भने नराम्रो मान्छ, नेगेटिभ भन्छ, अनि त्यसले फ्रस्ट्रेसन गराउँछ नि त।
हो,
जस्तो मैले देखिरहेको छु, आफ्नो आँखाले देख्छु यो गल्ती हो भन्ने कुरा लाग्छ, बोल्नु पऱ्यो नि त, अनि त्यो बोल्ने वातावरण हुँदैन है। अनि यो पढेको नपढेको कसैले केही मतलब राख्दैन, कसैले यो त्यत्तिकै अब हाम्रो एउटा एउटा आफ्नै किसिमले कसैले चाहिँ कुरा गरिरहेको हुन्छ, अनि त्यसलाई चाहिँ इम्पोर्टेन्स दिइरहेको हुन्छ, नभएको कुराको पछाडि सबैजना दौडिरहेको हुन्छ, फ्याक्ट भन्ने हुँदैन, ट्रुथ भन्ने हुँदैन, साइन्स भन्ने हुँदैन, अनि चित्त बुझ्दैन मान्छे, त्यसले गर्दाखेरि फ्रस्ट्रेसन हुन्छ होला। एउटा एकाडेमिक लेभलमा पुगेर मान्छेले चाहिँ आफूलाई अब मैले यो कुरा गर्नुपर्छ, यो कुरा गरेर हुन्न भन्ने त हुनु पऱ्यो नि त। त्यो भएन भने त के अर्थ भयो त, केही पनि भएन नि होइन। एउटा त्यो हो। अर्को चाहिँ यही प्रोसेस पनि गाह्रो छ है, सुरुमा सजिलो लाग्छ। मेरो एकजना साथी थियो, म केयर नेपालमा काम गर्दाखेरि यो लखनऊ युनिभर्सिटीबाट पिएचडी गरेको थियो होइन, अनि काम गर्थ्यो, उहाँले मलाई रिपोर्ट गर्नुहुन्थ्यो, म्यानेजर हुनुहुन्थ्यो। अनि त्यसपछि पछि म त पढ्न जान लागेँ, साथी के छ तपाईँले पिएचडी गर्नुभयो, ल मलाई तपाईँले टिप्स दिनुहोस्, अब मैले के गर्नुपर्छ, के इम्प्रुभ गर्नुपर्छ भनेको। तपाईँलाई गाह्रो हुँदैन दाइ, अब थेसिस लेख्ने हो, तपाईँ लेखिहाल्नुहुन्छ नि, 50-60 पेज लेख्नुपर्छ भनेर सुरु गर्नुभयो। भनेको बुझाइ छ मान्छेको के छ, एउटा एकाडेमिक्सले के भन्छ भने थेसिस लेखेपछि यति पेजको थेसिस लेखेपछि हुन्छ भन्ने छ नि त, पहिला पहिला सिकाएको
अहिले पनि छ सर।
सोचाइ छ, त्यसले त भनिरहन्छ नि त। अहिले त यहाँ त जब तपाईँहरूले यहाँ Q1 जर्नलमा पेपर लेख्न थाल्नुहोस् अनि तपाईँलाई थाहा हुन्छ, यो सरले अघि भनेको कुरा हो। तपाईँको जब पेपर रिजेक्ट हुन्छ नि, फर्स्टमा एउटा कुनै पेपर लेख्नुभयो रिजेक्ट भयो फर इक्जाम्पल, हुन्छ भनेको मैले एकदम जनरलाइज गर्न खोजेको मेरो भएको छ।
हुन्छ।
हुन्छ,
हुन्छ।
रिभ्युअरको जुन दिन कमेन्ट आउँछ नि, मैले अस्ति नै पनि तपाईँलाई भनेको थिएँ, सुशीलाजीले आज बिहान मलाई रिमाइन्ड पनि अघि पनि कुरा हामी ब्रेकफास्टमा कुरा गर्दै थियौँ, रिभ्युअरको कमेन्ट आएको बेलामा 1-2 घन्टाभित्र तपाईँले त्यसलाई तुरुन्त रिस्पोन्स गर्नुभयो भने त तपाईँको त फेरि त्यो पेपर त पब्लिसै हुँदैन, यस्तो हुन्छ।
फर्स्ट एटेम्पटमा।
यस्तो कमेन्ट आउँछ कि तपाईँको रिभ्युअर जसले तपाईँलाई कमेन्ट पठायो त्यो रिभ्युअर तपाईँको त्यो विषयमा तपाईँले जतिको जानेको हुँदैन। तपाईँले जुन अहिले यो आउट माइग्रेसनको कुरा गर्नुभयो, फ्यालो ल्यान्डको कुरा गर्नुभयो, एग्रो फरेस्ट्रीको कुरा गर्नुभयो, एउटा रुरल कन्टेक्स्ट तपाईँले जुन सोच्नु भएको छ नि, एउटा कुनै अर्को कन्ट्रीमा बस्ने मान्छेले त्यो कुरा बुझेर तपाईँले त्यो कन्टेक्स्टमा पेपर लेख्नुभयो, तपाईँको पेपर मसँग आयो भने मैले कन्टेक्स्ट बुझेँ, मेरो तपाईँलाई कमेन्ट कस्तो हुन्छ बुझेर अलिकति केही न केही कन्टेक्स्ट त बुझेँ नि त मैले, अनि मैले चाहिँ त्यही किसिमले बुझेर गर्छु होला। अर्कोले के गर्छ, यो चाहिँ होइन, यस्तो हुँदैन होइन, बाट सुरु गर्यो। अनि त्यसपछि न उसलाई टेन्योरको कुरा सिस्टम थाहा छ होइन, न चाहिँ यहाँको कन्टेक्स्टको कुरा थाहा छ, न चाहिँ त्यो एबेन्डेन भयो भने एग्रिकल्चर ल्यान्ड फरेस्टमा कन्भर्ट हुन्छ कि श्रबमा कन्भर्ट हुन्छ कि भन्न त्यो कुरो थाहा छ। तपाईँको पेपरमा केही पनि नभएपछि तपाईँको पेपर रिजेक्ट गरिदियो भने तपाईँलाई कस्तो हुन्छ त्यो बेलामा?
भनेपछि नेपालबाट पब्लिस हुनेलाई टार्गेट गर्नुपर्छ होइन त? नत्र
ठिकै होला, त्यसमा पनि हतार नगर। मैले भन्नु अघिकोमा आउँदैछु, तपाईँलाई चाहिँ किन यो स्ट्रेस हुन्छ पिएचडी गर्ने मान्छेहरूलाई भन्दाखेरि, आफूले एउटा पेपर बनाएर सबमिट गरेर गर्ने भनेको कमसेकम पनि रिसर्च बाहेक पनि पेपर बनाउनलाई मात्रै पनि 3-4 महिना नभए एउटा पेपर बन्दैन।
पठाउनु भयो, अनि त्यसपछि सबमिट गर्नुभयो। पहिला त एडिटरले नै रिजेक्ट गरिदिन्छ कति त, होइन? यो पेपरमा जर्नलमा छैन, रिलेभेन्ट छैन भनेर अर्कोमा पठाइदियो। अब मेरो त हुँदै हुँदैन भन्ने यसमा पुऱ्याउँछ। अर्कोमा पठायो, डिप्लोमेटिक कुरा लेख्छ तर सिधै रिजेक्ट गरिदिन्छ। बल्ल बल्ल एडिटरले चाहिँ रिजेक्ट गरेन, अब रिभरका पठायो भनेपछि अब हुन्छ कि त भनेर बस्यो। तिनजना हुन्छ, होइन? अनि एकजनाले ठिकै ठिकै लेख्छ, अर्कोले भए नभएको कुरा लेख्छ, अर्कोले यो भएको कुरा लेख्छ। अनि एडिटरले जसले सबभन्दा क्रिटिकल लेख्छ उसैको फेभर गर्छ। फेरि कसैले त्यो बायस भएर कसैले फेभर गर्न चाहन्न रिसर्चरलाई। अनि तपाईँ यस्तो स्टेजमा पुग्नुहुन्छ कि अब मेरो रिसर्च पब्लिस हुँदैन, अब मैले यत्रो वर्ष समय खेर फालेँ, अब यो मेरो काम लाग्दैन, हुँदैन मबाट, अब मैले बेकार गरेँ भन्ने हुन्छ। अनि के हुन्छ, मान्छे फ्रस्ट्रेसन हुँदैन? त्यस कारण चाहिँ मैले दुईवटा तिनवटा कुरा गरेँ अहिले। एउटा चाहिँ यो जर्नीमा पिएचडीकै बेलामा पनि पब्लिस नहुने, टाइममा कम्प्लिसन नहुने, अनि आफूले सोचे जस्तो डाइरेक्सनमा कहिले पनि जाँदैन, एकदमै चेन्ज हुन्छ। एउटा लेभलमा पुगेर अब मैले त सबै जाने कि भन्यो, अनि त्यसपछि फेरि सोद्धा सोध्दै कसैले चाहिँ छलफल गर्दा गर्दै यस्तो कुरा आउँछ कि मैले गरेको कुरो ठिक रहन्छ भन्ने हुन्छ। अनि कतिपय अवस्थामा रिभिजन आउँछ, यस्तो रिभिजन आउँछ कि अब मेरो सकिसक्यो भन्ने बेलामा सुरुबाट काम गर्नुपर्ने हुन्छ। त्यो भएर एउटा त त्यहाँनिर पनि फ्रस्ट्रेसन हुन्छ। अर्को तपाईँ कम्प्लिट गरिसकेपछि तपाईँले जुन लेभलमा तपाईँको एनालाइसिस, तपाईँको जुन लेभलको थिङ्किङ हुन्छ, जब यो सोसाइटल प्रोसेसहरू अरू अनगोइङ बाहिरको एक्सटर्नल इन्भाइरोमेन्ट चाहिँ त्यो डाइरेक्सनमा जाँदैन, जब तपाईँले भनेको कुराहरू चाहिँ कसैले सुनिदिँदैन र एकदमै बायस हुन्छ, होइन, फेभरिजम हुन्छ, एकाडेमिक उसको कुनै भ्यालु नै हुँदैन भने अर्को फ्रस्ट्रेसन फेरि त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो स्ट्रेस हुने कारण चाहिँ त्यस्ता होलान्। नभएदेखि यो त्यस्तो पिएचडी गर्दा बित्तिकै तपाईँले भने जस्ता शब्दहरूमा त्यस्तो नै हुन्छ, त्यसरी नै अब यो त एकदम मेन्टल डिसअर्डरै हुन्छ भन्ने चाहिँ होइन।
म्याडम,
स्ट्रेस हुन्छ, डेफिनेटली हुन्छ, तर त्यो मान्छेहरूले हेर्दाखेरि अलिकति कुरा गरे फरक हुन्छ। क्रिटिकल भन्ने मैले अघि भने नि, क्रिटिकल्ली हेर्ने, च्यालेन्ज गर्ने भन्ने छैन नि त हाम्रो सोसाइटल भ्यालुमा। क्वेसन गर्ने, च्यालेन्ज गर्ने राम्रो लाग्दैन। मैले काम गर्दा पनि त्यो हेर्छु, अलिकति एकाडेमिक ब्याकग्राउन्डबाट आएको साथीहरूलाई च्यालेन्ज गऱ्यो भने खुसी हुन्छन्, होइन? अरू चाहिँ यो प्रोफेसनल काममा पनि च्यालेन्ज गर्यो, क्रिटिकल क्वेसन गर्यो भने बायस गरे, मलाई त यस्तो भन्यो, यस्तो सोध्यो भने त्यो लिन्छ, इम्प्रुभमेन्टको रूपमा लिँदैन।
अनि मैले पनि त्यो टिममा हेर्दाखेरि यदि लिडर चाहिँ पिएचडी गरेको छ भने त आगो बढे पनि होला। लिडर टिम पिएचडी नगरेको र टिममा अरू पिएचडी गरेको छ भने चाहिँ अडबाङ्गे शब्द प्रयोग हुन्छ है, त्यो फलाना मान्छे अडबाङ्गे।
त्यस्तो होला।
अब इथिकल भ्यालुले, अब इथिक्स उसले सर्टेन एडप्ट गर्न खोजेको होला,
त्यो मैले अघि भनेकोबाट पनि सुन्नु होला फेरि, होइन? धेरै कम्प्रोमाइज गर्न मन लाग्दैन,
त्यो मान्छे अडबाङ्गे छ भन्ने शब्दहरू प्रयोग गरेर हुन्छ।
होइन? धेरै कम्प्रोमाइज गर्न मन लाग्दैन, कम्प्रोमाइज गर्नु पनि हुँदैन। एउटा इथिक्सको कुराहरूमा कम्प्रोमाइज गर्नु हुँदैन भन्ने त सिक्नु पऱ्यो नि। अब त्यो पनि नगर्ने हो भने त त्यो भएन नि त, त्यो आफूले गरेको कामको। अब म यहाँ आउँछु है, मास्टर्स र पिएचडीकोमा मैले अघि कुरा गर्दाखेरि यो कुरा आएको थियो, होइन? मास्टर्समा चाहिँ रिजल्टबाट कन्क्लुजनतिर जान्छ कि बढी? यो रिजल्टबाट डिस्कसन गर्छौँ रिजल्टबाट, अनि त्यसपछि अनि यो कन्क्लुजनको आधारमा यो कन्ट्रिब्युट भयो भन्नेतिर जम्प गर्छौँ। यो बिचको जुन छ नि रिजल्ट र फाइन्डिङको, अनि नलेज अनि मात्रै कन्ट्रिब्युसन भन्ने छ नि, यो चाहिँ मैले देखेको एउटा missing part, additional value PhD रिसर्चले दिने चाहिँ यो कुरा हो जस्तो मलाई लाग्छ। अब मेरो यहाँनिर फेरि क्वेसन आयो तपाईँहरूलाई, यो रिजल्ट र फाइन्डिङमा के फरक छ?
सर, रिजल्ट भनेको चाहिँ हामीले डेटाहरूलाई एनालाइसिस गरेपछि हामीले जे पाउँछौँ त्यो चाहिँ रिजल्ट भयो।
रिजल्ट जेनेरेट गर्नु चाहिँ फाइन्डिङ भन्ने।
अनि त्यो पछि डिस्कसन सेक्सन आउँछ। डिस्कसन सेक्सनमा चाहिँ हामीले त्यो रिजल्टलाई क्रिटिकली एनालाइसिस गर्छौँ। अनि त्यो पछि जुन एउटा डिस्कसन सेक्सन पछाडि आएको एउटा केही कोर कुरा हुन्छ, त्यो चाहिँ कन्क्लुजन।
डिस्कसन पहिला भएर फाइन्डिङ हुन्छ कि फाइन्डिङ पहिला भएर डिस्कसन हुन्छ?
डिस्कसन भएर फाइन्डिङ्स
डिस्कसन पहिला भएर फाइन्डिङ हुने हो।
पहिला फाइन्डिङ्स भएपछि डिस्कसन।
रिजल्ट हुन्छ र अनि डिस्कसन भएपछि फाइन्डिङ हुन्छ कि।
हो।
नभइकन कसरी डिस्कसन हुन्छ? के पत्तै नलागेको डिस्कसन कसरी गरिन्छ?
तपाईँले लेख्नु भएको छैन त्यो भएर।
फाइन्डिङ भएपछि
हजुर,
पहिला फाइन्डिङ्स भएर डिस्कसन हुन्छ।
फाइन्डिङ पहिला डिस्कसन भएर फाइन्डिङ्स होला नि।
पहिला फाइन्डिङ्स हुन्छ अनि पहिला डिस्कसन हुन्छ अनि फाइन्डिङ्स आउँछ।
डिस्कसन हुन्छ।
दुवै गर्न मिल्छ होला।
यो रिजल्ट्स र फाइन्डिङमा फरक छ कि छैन?
रिजल्ट्स, फाइन्डिङ्स।
के फरक छ?
फरक चाहिँ एउटा चाहिँ इन्टरप्रिटेसन अफ the numbers हो।
फाइन्डिङ जहिले पनि एउटा
जस्तो रिजल्ट्स भनौँ न, रिजल्ट्स हामीले के हेऱ्यौँ भने जस्तो कुनै चाहिँ यो यो फर इक्जाम्पल क्वान्टिटेटिभमा कसैले गर्नुभयो भने यति पर्सेन्ट पपुलेसनको ओपिनियन लिएको छ होइन, र यो त्यसमध्ये चाहिँ एज ग्रुप र यो
स्कोप फाइन्डिङ्स भनेको त्यसको रिजल्ट क्याटेगोरी अनि कसरी हुन्छ त्यस्तो एउटा विद्यार्थीले चाहिँ 5% त्यसको फाइन्डिङ्स के हो त?
एकछिन सर।
ओपिनियनको
टपर।
रिलेसनसिप चाहिँ सिग्निफिकेन्ट छ भनौँ भने त्यो चाहिँ के भयो?
कुन क्याटेगोरीमा कस्तो भयो, कुन
सर।
रिजल्ट भयो।
ए एउटा विद्यार्थीको केसमा भने
हो, ठिक हो। यो चाहिँ स्ट्याटिस्टिकली हामीले टेस्ट गर्दाखेरि यो टेस्टले चाहिँ सिग्निफिकेन्ट भन्छ, त्यस कारण यो दुइटाको बिचको चाहिँ रिलेसन छ, यो कारणले यो हुन्छ भनेर हामीले भन्छौँ। त्यो कुरा चाहिँ रिजल्ट्स भयो है। अब फाइन्डिङ्स के हो त?
अब त्यसपछि अर्को लेभलमा जाने होला नि त।
That can be
अब फाइन्डिङ चाहिँ भनौँ न यति पर्सेन्टको चाहिँ यति छ त भन्यौँ, त्यसपछि के हो त त्यो यति पर्सेन्टले जस्तो फाइन्डिङ्स चाहिँ अब जतिसुकै जो जेन्डरको कुरा गर्दा महिलाले कुरा गर्दाखेरि पनि फाइन्डिङ्समा चाहिँ अझै पनि महिलाहरूमाथि चाहिँ डोमिनेसन छ लास्टमा जुन जान्छौँ नि, त्यो चाहिँ फाइन्डिङ्स हो कि।
इन्टरप्रिटेसन त्यो रिजल्ट चाहिँ मेबी स्ट्रेट फरवर्ड लिनियर मात्र आयो, फाइन्डिङ्स भनेको चाहिँ ओभरअल त्यसलाई एभ्री एङ्गलबाट हेर्ने हो। Why did that त्यो लिनियर त्यो रिजल्ट पनि कसरी आयो त? What were the finding, co finding factors?
यो अलि क्रक्स भयो है, त्यो भएर मैले यो टाइम ब्याकग्राउन्डमै लिइरहेको छु अहिलेसम्म। यो कुराहरू पछि म बल्ल तपाईँहरूलाई के कुरामा हेल्प चाहिन्छ भन्ने कुरामा आउँछु।
सर, यो टर्मिनोलोजीमा हेर्दाखेरि सिनोनिमसली नै युज गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई रिजल्ट्स र फाइन्डिङ्सलाई होइन।
रिजल्ट्स र फाइन्डिङ
अनि एप्रोचतिरबाट जाँदा रिजल्ट्स चाहिँ मोर क्वान्टिटेटिभमा र फाइन्डिङ्स मोर क्वालिटेटिभमा हो कि भन्ने लाग्छ।
त्यो पनि हो, ठिकै हो।
अनि अर्को कुरा सर, जस्तो फाइन्डिङ्समा हामीले जब रिजल्ट्स एउटा उसबाट एउटा इन्फर्मेसन अथवा डेटाबाट आइसकेपछि फाइन्डिङ्समा जाँदा जुन लिट्रेचरको सपोर्ट लिएर र आफ्नो इन्टरप्रिटेसन फाइन्डिङ्समा राख्ने, लिट्रेचरको सपोर्ट अनि रिजल्ट्स इक्वल्स टु फाइन्डिङ्स।
Okay, त्यो नि ठिकै हो। अब म अहिले यसमा अलिकति के कुरा गर्छु भने अस्ति नै पनि मैले तपाईँहरूलाई एउटा यो research question, sub question, methodology के आधारमा बन्छ भन्ने पनि एकचोटि छलफल गरेको याद छ तपाईँहरूलाई? यो कुन मेथड कुन टुल युज गर्ने भन्ने कुरा केले गाइड गर्छ भनेर एक दिन छलफल गरेको थियौँ नि हामीले है लास्ट इयर। त्यो नयाँ साथीहरूलाई थाहा छैन, पुरानो साथीहरूलाई केही साथीहरूलाई त्यसमा थाहा छ होइन। हाम्रो कस्तो भयो भने सुरुमै म चाहिँ यो टुल गर्छु, यो गर्छु, केआइआई भन्ने चलन छ, ऊ अर्को फोकस ग्रुप भन्ने चलन छ, यो गर्छु भन्ने छ नि, त्यो हाम्रो आफैले डिजाइन गरेको कुरा हो कि तपाईँको रिसर्च क्वेसनले डिमान्ड गरेको कुरा हो भन्ने थाहा छैन कि हामीलाई। तपाईँहरूलाई मैले कसैलाई नि यो इन्डिकेट गर्न खोजेको पनि होइन, ब्लेम गर्न खोजेको पनि होइन। सुरुमै आज एक दुईजना साथीहरूले एकदम अनेस्टली भन्नु, मैले भर्खर सुरु गर्दैछु, मलाई यो क्वालिटेटिभ र क्वान्टिटेटिभ पनि थाहा छैन भन्नु धेरै राम्रो है। त्यो त धेरै पछाडि आउँछ। जस्तो मैले कुनै रिसर्च डिजाइन अहिले पछि म डिटेलमा कुरा गर्छु, रिसर्च डिजाइन गर्नु पऱ्यो भनेर गर्नु पऱ्यो भने सुरुमै टुल मेथडका कुरा गरेर त भएन नि त। पहिला त रिसर्च अब्जेक्टिभ अथवा क्वेसन के हो, त्यसको सब क्वेसन के हो। जस्तो फर इक्जाम्पल क्वालिटेटिभमा चाहिँ क्वेसन एउटा भयो, म तपाईँलाई अहिले यो डिटेलमा कसरी डिजाइन गर्ने भन्ने चाहियो भने त्यो बेलामा गरौँला। सब क्वेसन एउटा क्वेसनको 1 2 3 4 सब क्वेसन हुन्छ होइन। यो सब क्वेसनलाई एन्सर गर्नको लागि तपाईँलाई के इन्फर्मेसन चाहिन्छ भन्ने आउला यहाँ, यो डेटा इन्फर्मेसन के चाहिन्छ भन्ने आयो। यो बेलासम्म पनि हामी टुलको कुरा गरेकै छैनौँ है। त्यो म पछि बताउँछु, यो फर्स्ट इयरको साथीहरूलाई एकदम काम लाग्ने कसरी टुलमा जाने कहाँ जाने भन्ने यो हत्तपत्त आत्तिएर म यो गर्छु भन्नै पर्दैन। यहाँ मैले क्वालिटेटिभ क्वान्टिटेटिभ भनेको छु भनेको छैन नि, मैले खालि यो रिसर्चको क्वेसन अथवा अब्जेक्टिभ अब्जेक्टिभबाट जानुभयो भने सब अब्जेक्टिभमा जानु पऱ्यो, क्वेसन भनेको हो भने सब क्वेसनमा जानु पऱ्यो। त्यसको लागि यो क्वेसनलाई एन्सर गर्नको लागि के चाहिन्छ है? किनभने क्वेसनको एन्सर गर्नलाई त केही चिज त चाहिन्छ नि त। यो चिज भयो भने यसको एन्सर आउँछ है। जस्तो अहिले कति बज्यो भन्ने कुराको एन्सर गर्नलाई के चिज चाहिन्छ?
घडी चाहियो, मोबाइल चाहियो।
कि त घडी चाहियो, कि त घाम हेर्नु पऱ्यो हो,
मोबाइल चाहियो।
कि त अर्कोलाई सोध्नु पऱ्यो भन्ने आयो।
दुई बाहेक पनि अर्कोलाई सोद्धा पनि
बल्ल कोसँग सोध्ने भन्ने कुरा चाहिँ यो इन्फर्मेसनको सोर्स के हो, कहाँबाट आउँछ?
म त के देख्दिनँ यार।
सेकेन्ड्रीबाट आउँछ, प्राइमेरीबाट आउँछ। अब अहिले क्वालिटेटिभ क्वान्टिटेटिभको कुरै छैन हामी। त्यो सब क्वेसनभित्रको हामीलाई चाहिने इन्फर्मेसन कहाँबाट आउँछ भन्ने सोर्स चाहिँ थाहा भयो। सोधेर कसैले भन्छ अथवा लिटरेचरले भन्छ अथवा त्यो भित्रको पनि पार्टिकुलर कम्युनिटी ग्रुप इन्डिभिजुअलले भन्छ, एज ग्रुपले भन्छ भन्ने कुरा हुनु पऱ्यो नि त। अथवा यो विषयमा एक्सपिरियन्स भएकोले भन्छ भन्ने भयो, यो सोर्स अफ इन्फर्मेसन भयो।
सर, यो थर्डको चाहिँ डाटा इन्फर्मेसन हो सर।
हजुर, डेटा इन्फर्मेसन लेखेको मैले यो अलिक मैले रफ मैले देखाउँछु, पछि कुरा गरौँला।
थर्डको।
अनि त्यसपछि सोर्स अफ इन्फर्मेसन यहाँ आयो। सोर्स अफ इन्फर्मेसन आइसकेपछि बल्ल तपाईँको के आउँछ? टुल। टुल मेथडको कुरा त यहाँनिर बल्ल आयो। एउटा कुनै क्वेसन भयो, त्यसको सब क्वेसन भयो, त्यो सब क्वेसनले चाहिँ इन्फर्मेसन के चाहियो, के कुराले यसलाई एन्सर गर्छ। अरू हामीले भनेको छैनौँ, यो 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 कुरा भयो भने यो क्वेसनको एन्सर आउँछ मात्रै भनेको छौँ। त्यो सम्भव छ कि छैन पनि थाहा छैन, कतिपय कुरा सम्भव हुँदैन त हाम्रो कामबाट, सम्भवै छैन भने त हामी त्यो त गर्न सक्दैनौँ भनेर छोडिदिनु पऱ्यो। तपाईँको स्कोपभित्र परेन, मेरो चाहिँ यो मेरो चाहिँ लिमिटेसनमा राखिदिनुहोस्, छोडिदिनुहोस् भने हो।
के र सरको डाटा के हो?
त्यो हुनै नसक्ने कुरो छ भने यहाँसम्म छ, योसम्म पनि आउँछ, तर सम्भव छैन भने सकियो।
इन्फर्मेसन।
अनि टुल र मेथडको कुरा आयो बल्ल। यहाँनिर आइसकेपछि क्वालिटेटिभको कुरा, क्वान्टिटेटिभको कुरा, क्वालिटेटिभभित्र पनि इनडेप्थ इन्टरभ्यू हो कि फोकस ग्रुप हो कि भन्ने कुरा त बल्ल यहाँनिर। अनि त्यसपछि यहाँनिर बल्ल के आउँछ, यसको प्रोसेस के हो, सिक्वेन्स के हो, पहिला के सोधेपछि के आउँछ, सिक्वेन्सियल्ली चाहिँ कुन अर्डरमा के कुरा पहिला सोध्नुपर्छ भन्ने कुरा त्यहाँनिर आउँछ। त्यसकारण मेरो चाहिँ एप्रोच, मैले कहिले पनि यो आफैले प्रोफेसनल काममा होस् अरू बेला गर्दाखेरि यो युनिभर्सिटीमा पनि हामीले यो अहिले कोर्स गरिरहेका छौँ। मेरो सुपरभाइजर चाहिँ क्वालिटेटिभको टिचर हो, अनि मैले यो आफूले रिसर्च गर्दाखेरि यो प्रोसेसबाट गरेर गर्छु, अनि उसले चाहिँ यो कुरा एडप्ट गरेर अहिले चाहिँ कोर्समा राखेको छ कि। त्यो भएपछि हतार गर्न दिँदैन अहिले। यो सिस्टमेटिक रिगरस भन्छौँ नि हामीले। यहाँ चाहिएको छ बल्ल यो कुरो यहाँ लेखिदिएपछि के हुन्छ, यहाँ आएपछि यहाँ चाहिएको छ बल्ल हामीलाई यसले डिमान्ड गर्नु पऱ्यो नि, क्वेसनले डिमान्ड गरेको सब क्वेसन हुनु पऱ्यो, सब क्वेसनले डिमान्ड गर्ने इन्फर्मेसन चाहियो, त्यो इन्फर्मेसन कहाँबाट आउँछ भन्ने जान्नु पऱ्यो, बल्ल कुन मेथडबाट आउँछ भन्ने भयो नि त, हो कि भन्नुहोस् त। यो हतार गर्नु हुँदैन, यसलाई सिस्टमेटिक मैले पछि तपाईँहरूलाई एउटा देखाउँला यो। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के छ भने कुनै पनि चिज सोध्नुभयो भने, चाहे क्वालिटेटिभ सोध्नुहोस् चाहे क्वान्टिटेटिभ सोध्नुहोस्, कुनै पनि चिज सोध्नुभयो भने करस्पोन्डिङ सब क्वेसन के हो यसको, यो नभनिकन सोध्नुभयो भने त्यो गार्बेज हो। त्यो डेटा र गार्बेजमा के फरक छ भन्ने पनि तपाईँहरूले जान्न एकदम आवश्यक छ। यो हामी 50% त गार्बेज नै ल्याउँछौँ पहिला पहिला, होइन? 50% मात्रै काम लाग्ने डेटा ल्याउँछौँ, 50% त सुरु सुरुमा गर्दा जस्तै गार्बेज नै ल्याउने हो। अनि त्यो गार्बेज र डेटा क्लियरेन्समा समय जान्छ, अनि आधा जान्छ, फालिन्छ। मैले यो धेरै गर्दा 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 दिक्क भएर आजभोलि चाहिँ करस्पोन्डिङ सब क्वेसन नभएको क्वेसन बनायो भने त्यो चाहिँ गार्बेज हो। मैले भनेको बुझ्नु भएको छ?
सर, त्यो करस्पोन्डिङ सब क्वेसन चाहिँ अलिक क्लियर होला सर।
मैले के भन्नु खोजेको भने म योभन्दा अझै डिटेलमा योभन्दा पनि प्रोसेस सिक्वेन्स पछिको यो यहाँनिर आएको, यहाँनिर आइसकेपछि तपाईँको चेकलिस्ट क्वेसन्स भन्छ नि, सर्वेको क्वेसन भन्छ, सेमी स्ट्रक्चर्ड, स्ट्रक्चर्ड, यो सेमी स्ट्रक्चर्ड, अनस्ट्रक्चर्ड, अनि त्यसपछि नन स्ट्रक्चर्ड क्वेसन भन्छ नि।
सोध्ने, यो भनेको चाहिँ गएर सोध्ने कुरा हाम्रो। सरी, म देखाउँला अहिले टाइप गरेर के गरौँला, अलिक बुझिने गरेर है,
म त केही बुझेँ।
बुझेन है।
देखिएन कि
अनि यहाँ देखिन्न नि त।
अहिले यो बुझिने गरेर नभए एउटा चार्टमा केही यो पेपर भएदेखि अलिक सजिलो हुन्थ्यो
सेन्ट्रलको भइदियो भने अलिक रेफर गर्दा पनि
होइन। यो ठिक छ, यो पछि गरौँला। यो म तपाईँहरूलाई यसमा धेरै ज्यादा इन्ट्रेस्ट मैले बुझेँ।
यतिको
यो फर्स्ट इयरकोलाई त यो नगरिकन हुँदै हुँदैन।
इन्ट्रेस्ट गर्नै पऱ्यो नि सर, पार त लगाउनै पऱ्यो।
अरू पोहोर साल पनि म अहिले यो डिटेलमा यसलाई चाहिँ राम्रो बनाइदिउँला एकछिनमा। यहाँनिर मैले के भनेको भने तपाईँले कुनै क्वेसन सोध्नुभयो, चार पाँचवटा मात्रै यस्तो क्वेसन हुन्छ जुन चाहिँ यो करस्पोन्डिङ सब क्वेसनसँग राख्नु पर्दैन। जस्तो ब्याकग्राउन्ड हुन्छ नि, कोड नम्बरमा परेन, नाम त हामी लेख्दैनौँ होइन। कसैलाई क्वेसन सोध्न हामी जाँदैछौँ, तपाईँ मेरो यदि मैले क्वान्टिटेटिभ रिसर्च गर्दैछु भने मैले तपाईँसँग सोधेँ भने तपाईँलाई म रिस्पोन्डेन्ट भन्न पाएँ है। तपाईँलाई मैले रिसर्च पार्टिसिपेन्ट भन्नै पर्छ भन्ने छैन, रिस्पोन्डेन्ट भन्न पाइयो। क्वालिटेटिभमा तपाईँलाई रिस्पोन्डेन्ट भन्न त पाइँदैन, पाइन्छ कि पाइन्छ? पाइँदैन है, थाहा छ नि सबैलाई।
स्टेक होल्डर भनेर भन्दाखेरि के हुन्छ?
स्टेक होल्डर भनेको पनि यो एकदम राम्रो होइन, त्यति एकाडेमिकमा युज हुँदैन धेरै।
Project developer.
Research participant भन्न पाइयो, पार्टिसिपेन्ट, एफजिडी पार्टिसिपेन्ट भन्न पाइयो।
इन्फर्मेन्ट्स।
तपाईँ कहाँ म सोध्न आएँ, तपाईँलाई म सोद्धाखेरि तपाईँको कोड नम्बरहरू अरू अरू तपाईँ किन छानिनु भयो भन्ने जुन माथिको ब्याकग्राउन्ड चाहिँ करस्पोन्डिङ भएन। त्योभन्दा पछाडि यदि तपाईँलाई मैले कुनै क्वेसन सोधेँ, एज ग्रुप भनेर सोधेँ भने त्यो कहाँनिर काम लाग्ने हो? एज ग्रुप पनि ब्याकग्राउन्डमै आउँछ। मैले तपाईँलाई अब के सोध्न सुरु गरेँ भने तपाईँ यो पिएचडीमा इनरोल भएको कति वर्ष भयो भने जस्तो भएर जब सुरु गरेँ नि, अथवा तपाईँले अहिलेसम्म कतिवटा पब्लिकेसन गर्नुभयो भनेर सोधेँ भने त्यो किन सोध्दैछु भन्ने कुरा चाहिँ कुन सब क्वेसनमा काम लाग्ने कुरा हो, 1.1, 1.1.1 के हो भनेर यहाँ लेखेन भने त्यो क्वेसन किन चाहिएको भन्ने नै हुँदैन कि, जे पनि सोधेर त भएन नि। त्यसकारण क्वेसनदेखि सोध्ने कुरासम्मको चेकलिस्ट, क्वेसन, यो क्वेसन र यो क्वेसन त एउटै होइन, यो रिसर्च क्वेसन हो है। यो क्वेसन भनेको के भयो? क्वेसनियर भयो भनेको, क्वेसनियर अथवा हामीले यो क्वालिटेटिभमा हो भने Checklist.
Questions.
त्यो चेकलिस्ट बनाउँदा पनि इभन फोकस ग्रुपको चेकलिस्ट बनाउँदाखेरि पनि तपाईँले करस्पोन्डिङ क्वेसन नगरेर गर्नुभयो भने त्यो गाह्रो निक्लिन्छ। किन सोध्ने, नचाहिने कुरामा हाम्रो समय जान्छ अनि तपाईँ अन्तै जानुहुन्छ, चाहिएको कुरामै जानुहुन्न। अनि यो बनाइसकेपछि फेरि तपाईँ के गर्नुहोस् भने यो सबै गरिसकेपछि मेरो प्रत्येक सब क्वेसन अनुसारको चेकलिस्टहरू तयार भयो कि भएन भनेर पहिला हेर्नु पऱ्यो नि त सोध्न जानुभन्दा अगाडि।
सर, फोकस ग्रुप डिस्कसन आवश्यक छ कि छैन कसरी पहिचान गर्ने?
सर,
ठिक हो, अहिले गरौँला यो म बिस्तारै, किनभने यसैले थाहा पाउँछ, प्रोसेस त यही हो है। के आवश्यक छ के छैन भन्ने कुरा त तपाईँको क्वेसन, सब क्वेसन, तपाईँलाई चाहिएको इन्फर्मेसन एकदम सर्टमा, सरले भनेको कुरामा सर्टमा भन्दाखेरि हामीलाई चाहियो एउटा यस्तो इन्फर्मेसन चाहिन्छ, त्यसको सोर्स अफ इन्फर्मेसन चाहिँ इन्डिभिजुअल भन्दा पनि ग्रुप हो, त्यसको एन्सर चाहिँ ग्रुपले बेस्ट दिन सक्छ, अथवा कुनै इन्ट्रेस्ट ग्रुपको पार्टिकुलर विषय हो त्यो भनेको इन्डिभिजुअलको भन्दा पनि, बुझ्नुभयो है। अब कुनै एउटा इक्जाम्पल लिएर गयो भने कसैले फोकस ग्रुप गरेकोले भन्नुहोस् त कुनै एउटा टपिकमा, म त्यसैमा इक्जाम्पल लिएर कुरा गर्छु।
म गरौँ सर। मैले चाहिँ त्यो अपरेसनल प्लानले कम्युनिटी फरेस्टको रिजेनेरेसन गर्नलाई, फरेस्ट कभरलाई रिस्टोर गर्नलाई कसरी हेल्प गरिरहेछ भनेर त्यहाँको एक्जिक्युटिभ कमिटी मेम्बरसँग फोकस ग्रुप डिस्कसन।
ओके, उहाँले के बुझ्न चाहनुभयो भने ग्रुपको ओपिनियन बुझ्न चाहनुभयो, इन्डिभिजुअलको होइन।
हजुर।
युजर्स ग्रुपको कमिटीले यो कुरालाई रियलाइज गरेको छ कि छैन भन्ने बुझ्न चाहनुभयो। जुन कुरा चाहिँ इन्डिभिजुअलको ओपिनियन फरक हुन्छ तर त्यो दायित्व चाहिँ ग्रुपको हो, त्यो ग्रुपले त्यो कुरा रियलाइज गरेको छ कि छैन भन्ने चाहनुभयो भनेपछि ग्रुप इन्टरभ्यू गर्नु पर्यो एउटा। उहाँलाई के रियलाइज भयो भने इन्डिभिजुअल इन्टरभ्यूबाट आउँदैन, किनभने ग्रुपको फङ्सन हो नि त, त्यो चाहिँ ग्रुपको फङ्सन हो, ग्रुपले मात्रै एन्सर गर्न सक्छ भनेपछि ग्रुप इन्टरभ्यू गर्नुपर्ने भयो। फोकस ग्रुप भनेको ग्रुप इन्टरभ्यू हो एउटा। पछि मैले यो ग्रुप के हो फोकस ग्रुप भन्ने बेला कुरा गरौँला। अर्को कुरो चाहिँ डिस्कसन गरेपछि उहाँहरू कन्क्लुजनमा पुग्न सक्ने विषय हो।
अब्जेक्टिभ छैन, त्यो अब्जेक्टिभले भेरिफाई यस नो क्वेसन आउँदैन त्यसबाट। त्यो क्वेसनको एन्सर लिनलाई कमसेकम पनि 15-20 मिनट त्यही क्वेसनमै छलफल गरेपछि मात्रै ओपिनियनहरू आएर छलफल गरेर यो कारणले हो, यो कारणले होइन भनेर कन्क्लुड गराउनु पर्ने हुन्छ। एउटा चाहिँ ग्रुपले एन्सर दिन सक्छ, इन्डिभिजुअलले दिन सक्दैन, त्यसकारण फोकस ग्रुपमा जानु पर्यो। दोस्रो चाहिँ इन्ट्रेस्ट ग्रुपको विषय हो। फोकस ग्रुप भनेर इन्ट्रेस्ट नमिल्ने विषयमा फोकस ग्रुप त हुँदैन। अहिले तपाईँहरू सबैलाई राखेर फोकस ग्रुप गराउनु पऱ्यो भने पिएचडी गर्ने स्टुडेन्टहरूका प्रब्लम के हुन् भन्यो भने तपाईँहरू चाहिँ होमोजिनियस ग्रुप हो है, एकदम राम्रो फोकस ग्रुप हुनसक्छ तपाईँहरूसँग।
इन्डिभिजुअल पनि हुनसक्छ नि सर त्यसमा। मसँग पिएचडी गर्ने स्टुडेन्टका प्रब्लम्सहरू के के छन् भनेर होइन, इन्डिभिजुअल गर्दा र फोकस ग्रुप डिस्कसन गर्दा के चाहिँ डिफ्रेन्स आउन सक्छ?
फोकस ग्रुपमा त्यो त इन्टरभ्यूमा जानु पऱ्यो, फरक आयो हो। इन्डिभिजुअल एकदम फरक छ। तपाईँको टपिक अनुसारका कुरा छन्, तपाईँका सुपरभाइजर अनुसारका कुरा छन्, तपाईँको आफ्नो ब्याकग्राउन्ड अनुसारका कुरा छन्, तपाईँको आफ्नो स्ट्रगलका कुरा आउँछ। तर मलाई के चाहियो भने पिएचडी गर्ने जनरल स्टुडेन्टहरू, त्यो माथि पनि पिएसयुमा पिएचडी गरिरहेका स्टुडेन्टहरूले अहिले भोगिरहेका पाँचवटा प्रब्लम के हुन् भन्यो भने इन्डिभिजुअललाई सोधेर मात्रै भएन, त्यो सबैको एकै ठाउँमा राखेर छलफल गरेपछि बल्ल एउटा कन्क्लुड के निकाल्न सकियो भने ए अब म तपाईँलाई गराउँछु एकछिनमा, यहाँ फोकस ग्रुप गराउँदैछु है, त्यसपछि आउँछ। तर त्योभित्र जस्तो यो इनर्जी र हाइड्रो पावरमा रिसर्च गर्दा नेपालमा डाटा कलेक्सन गर्नलाई के प्रब्लम छ भनेर सोध्यो भने त फेरि ग्रुप सानो हुँदै गयो नि त। अनि त्यहाँ चाहिँ आफ्नो आफ्नो रिसर्चको कुरा आउन थाल्यो। अनि त्यसपछि इन्टरभ्यूको आवश्यकता भयो। फोकस ग्रुप पनि इन्टरभ्यू हो, फोकस ग्रुप चाहिँ ग्रुप इन्टरभ्यू हो। मैले तिन चारवटा कुरा गरेँ है फोकस ग्रुपको, अब पछि पनि यो आउँछ, त्यो नबिर्सिनु होला। एउटा चाहिँ फोकस ग्रुप भनेको ग्रुप इन्टरभ्यू हो, एउटा चाहिँ ग्रुपले एन्सर दिन पर्ने कुरा हो र इन्ट्रेस्ट ग्रुपसित सम्बन्धित कुरा हो, र अर्को चाहिँ के हो भने त्यो इस्युले छोएकोले मात्रै त्यो कुराको एन्सर दिन सक्छ।
फोकस ग्रुपमा सर होइन, फोकस
होमोजिनियस हुनु पऱ्यो,
सर, यहाँनिर एउटा क्वेसन, जस्तै हामीले एफजिडीबाट कन्क्लुजन एउटा ड्र गर्छौँ होइन, अनि केआइआईबाट त्यही थिममा तर केआइआईबाट अर्को कन्क्लुजन ड्र गर्छौँ, त्यो दुईवटा कन्क्लुजनमा चाहिँ कस्तो फन्डामेन्टल डिफ्रेन्स हुन्छ?
ग्रुपमा
फरक आउन सक्छ एकदम।
हो त्यो
केआइए त म भन्दिनँ भन्नु होला, म भन्दिनँ है। तपाईँले त्यो केआइए लेखेको त मैले सधैँ काट्ने गरेको छु। यो पिआरएबाट केआइआई भन्ने आएको कि इन्फर्मेन्ट भन्ने भन्दा पनि इनडेप्थ इन्टरभ्यू भन्छ एकाडेमिक यो रिसर्चमा बढी होइन। तपाईँको लागि कि इन्फर्मेन्ट त्यो पार्टिकुलर उसको लागि हो, त्यसले कहाँनिर बायसनेस हो भने सर्टेन मान्छेहरूलाई सधैँ पर्मानेन्टली कि इन्फर्मेन्ट हुन् भन्ने बनाइदियो कि त्यसले पिआरएमा। जानिबकार भनेर नेपालीमा भन्थ्यौँ हामी पहिला पहिला पिआरएको। यहाँ पिआरएमा कोही काम गर्ने त्यो बेलाको कोही हुनुहुन्छ? झङ्ग सरले गर्नु होला पिआरएको अलिअलि तालिमहरू गर्नु होला त्यो बेलामा होइन।
स्टडी पनि गरेको।
पार्टिसिपेटरी रुरल एप्राइजल भनेर जुन आयो नि, आरआरए आयो, पिआरए आयो, त्यो बेलामा चाहिँ सर्टेन मान्छेहरूलाई चाहिँ जानिबकार, पर्मानेन्ट जानिबकार बनाएको थियो कि।
पार्टिसिपेटरी एप्रेजल सोकल्ड विज्ञ
अनि पर्पसिभ स्याम्पलिङ
त्यो भनेको को भन्दा जोसँग बढी इन्फर्मेसन छ उसैलाई सोधेपछि सबै कुरा हुन्छ भन्ने। तर आफ्नो बारेमा सबैले उत्तिकै इन्फर्मेसन राख्छ।
सर, तर अनि हामी पर्पसिभ स्याम्पलिङ
आफ्नो बारेमा, मेरो बारेमा मसँग जति इन्फर्मेसन कसैसँग पनि छैन। हामी जोसँग सोध्दै जाँदैछौँ उहाँ त्यो विषयको विज्ञ भएर हो, किनभने उहाँले आफ्नो बारेमा त उहाँले यति कसैले पनि जानेको छैन नि त। त्यो केआई भन्नेले चाहिँ कस्तो गराइदियो भने अन्डरमाइन गर्यो कि इन्डिभिजुअलहरूलाई। यो नलेजेबल हो, किन भन्दा यो पढेको छ अथवा यो सोसाइटीमा नेता हो अथवा उसैको घरमा मिटिङ गरेपछि सबैजना आउँछन् र जम्मैले आएर त्यहाँ आएर भन्नुपर्छ भन्ने जुन बायसनेस ल्यायो नि त्यो।
सर, अनि हामी पर्पसिभ स्याम्पलिङ गर्छौँ
पदेन विज्ञहरू भए जस्तै, पदेन विज्ञहरू भए जस्तै
हजुर हो, पदेन विज्ञले यति बारे जस्तो पहिला चाहिँ त्यस्तो बनाइदियो।
परेन विज्ञान।
सोसाइटीले पनि बनाउँछ त्यस्ता है। मार्जिनलाइजेसनको प्रोसेस पनि त्यही त हो नि। मार्जिनलाइजेसनको प्रोसेस भनेको यो सो कल्ड विज्ञ बनाउँदै जाने। हजुर,
म सर, पर्पसिभ स्याम्पलिङ गर्छौँ नि त सर हामीले, अनि त्यसमा चाहिँ त्यसो भए त धेरै क्वेसन आउँछ होला नि हामीलाई। जस्तै केआइआईमा जसरी हामी अब क्वेसन आयो नि, त्यस्तै पर्पसिभ स्याम्पलिङ त झन् अब हाम्रो बायस त डाइरेक्ट देखिन्छ त।
यो कस्तो भयो भने नि संसद छल्नलाई अध्यादेश ल्याएको भन्छ नि, त्यस्तै गरेर ऱ्यान्डमलाई छल्नलाई पर्पसिभ ल्याउनु पाइएन। जानी जानी संसद छल्नलाई अध्यादेश ल्याउनु पाइन्छ भने जस्तो हुन्छ नि नेपालमा। यो पोलिटिकल टर्मिनोलोजी छ नि, संसदबाट पास हुँदैन भन्ने थाहा पाएपछि आज संसद भङ्ग गर्ने, भोलिपल्ट चाहिँ अध्यादेशबाट ल्याउने भने जस्तो ऱ्यान्डमलाई छल्नलाई त्यो पर्पसिभ गर्न चाहिँ भएन कि।
संसद अन्त्य गर्ने भोलिपल्ट यो
ऱ्यान्डम स्याम्पलिङ गर्न सकिने विषय सिस्टमेटिक ऱ्यान्डमभित्र पनि थुप्रै छ होइन, सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ छ, स्ट्राटिफाइड ऱ्यान्डम छ। यो ऱ्यान्डम स्याम्पलिङ गरेर आउने कुरालाई छल्नलाई पर्पसिभ लेखेपछि जे पनि गर्न पाइन्छ भन्न चाहिँ हुँदैन, तर पर्पसिभ गर्न पाइन्छ। जुन कुरामा ऱ्यान्डम हुँदै हुँदैन त्यसमा त पर्पसिभ गर्नु पर्यो नि।
फेरि पर्पसिभ भन्ने टर्म आफैमा पनि बायस हो नि सर, आफूलाई मन परेरै गरेको हो नि त्यो।
बायस हो, बायस मेथड हो त्यो। हो, त्यही अध्यादेशलाई यस्तै हो,
सर यसमा
त्यो अध्यादेश ल्याए जस्तै हो त्यो।
ठ्याक्कै उद्देश्यमूलक ठ्याक्कै त्यही
पर्पसिभ गर्नुपर्ने हुन्छ, पर्पसिभ गर्नुपर्ने हुन्छ। जस्तो अब यो अहिले हामी यहाँ काभ्रेमा छौँ होइन, अब यो काभ्रे जिल्लाको कुनै एउटा रिसर्च गर्न हामी खोज्दैछौँ। हाम्रो रिसर्चको स्कोप चाहिँ एकदमै लिमिटेड स्कोपमा हामी रिसर्च गर्दैछौँ, टाइम पनि हामीसँग एकदम कम छ। अब अहिले आएर हाउस होल्ड सर्वे गर्छौँ भनेर त तपाईँले भएन नि त, एउटा सानो रिसर्च गर्दै हुनुहुन्छ भने पर्पसिभमा जानै पर्यो तपाईँ। तर पर्पसिभभित्र बायस कसरी कम गर्ने भन्ने तरिकाहरू छ। पर्पसिभभित्र पनि बायस गर्ने र त्यो कुरा चाहिँ राम्रोसँग लेख्नु पनि पऱ्यो र फलो पनि गर्नु पऱ्यो। पर्पसिभ नगर्ने भनेको होइन, गर्नुपर्छ, त्यो भएर नै पर्पसिभ भनेर राखेको हो होइन। सबै कुरा ऱ्यान्डम मात्रै हुन्छ, सिम्पल ऱ्यान्डम मात्रै हुन्छ भन्ने अब त्यो भने त सबै जनगणना मात्रै हो त्यो गर्न सकिन्छ। हाउस होल्ड सेन्सस भनेको त्यो भयो, त्यसमाथि त्यो चाहिँ सेन्सस भयो, अरू चाहिँ एकदम सिलेक्टेड रिसर्चहरू मात्रै गर्न सकिन्छ ऱ्यान्डमबाट, सिम्पल ऱ्यान्डमबाट।
त्यो हामीसँग लजिकल्ली।
एक किसिमको भन्ने हो भने स्ट्राटिफिकेसन पनि त पर्पसिभ हो नि,
स्ट्राटिफाइड पनि आफैमा पर्पसिभ नै हो।
स्ट्राटिफाइड पनि आफैमा टुवार्ड्स पर्पसिभ हो, किनभने हामी त्यसलाई के फ्रेममा ल्याउँदैछौँ भने न्यारो गर्न खोज्दैछौँ।
सर हामी अब यहाँ यतिजना छौँ, fifth semester, third semester, first semester, अरू विभिन्न सेमेस्टर भनेपछि 10जनाको यसलाई छान्नु भने नि कम्प्लिटली ऱ्यान्डमली भयो होइन सर?
हो
होइन, यो 10जना छानियो, नर्थ वेस्टबाट मात्र छान्नु भन्यो भने स्ट्राटिफाइड भयो हो सर। अनि त्यसपछि होइन दुई दुईजना चाहिँ यो सेमेस्टर वाइज छान्नु भन्यो भने चाहिँ पर्पोसिभ हो।
पर्पसिभ भयो हो। त्यहाँनिर बायस नहोस् भन्नको लागि दुईजना के आधारमा छान्ने त, एकजना महिला एकजना पुरुष हो, अथवा टपिकको आधारमा हो होइन, एरियाज अफ रिसर्चको इन्ट्रेस्टको आधारमा हो भनेर तपाईँले चाहिँ डिफाइन गर्नु। पर्पसिभ किन गरेको, के बेसिसमा पर्पसिभ भयो भन्ने डिफाइन गर्नु पऱ्यो। उहाँले ठिक कुरा ल्याउनु भएको छ। अब दुईजना छान्नु पऱ्यो भनेपछि त त्यो दुईजना छान्न पर्ने हुन्छ, किनभने सबैलाई छानेर त सकिँदैन। रिसर्च भनेकै कुनै न कुनै रूपमा त पर्पसिभ पनि स्याम्पलिङकै तरिका हो, तर के आधारमा छाने त भन्ने कुरा चाहिँ सकेसम्म बायस कम हुने गर्नु पऱ्यो।
स्याम्पलिङ। ल अब फोकस ग्रुपमा गइयो होइन सर?
हजुर,
फोकस ग्रुपमा जाँदा हामी चेकलिस्ट बनाउने कि क्वेसनर बनाउने?
सर, एकैछिन सर, करेस्पोन्डिङ सब क्वेसनमा हुनुहुन्थ्यो, त्यो भयो भने त्यहाँ गयो भने हामी ठ्याक्कै चेकलिस्टसम्म आइपुग्छौँ कि ब्याक गरौँ।
त्यो चेकलिस्टबाटै चेकलिस्ट बनाएको हो, चेकलिस्टको करस्पोन्डिङ हो सब क्वेसन हो।
चेकलिस्ट बनाउनलाई पहिला चेकलिस्ट हुन्छ।
चेकलिस्ट बनाउने बेलामा चाहे क्वेसन बनाउनुहोस् सर्वेको, चाहे चेकलिस्ट बनाउनुहोस्, करस्पोन्डिङ सब क्वेसन राख्नु भएन भने मैले मेरो थेसिसको अहिले एकछिनमा तपाईँलाई देखाउँला।
पहिला
सर, यो सब क्वेसन र करस्पोन्डिङ सब क्वेसनमा के डिफ्रेन्स छ?
सब क्वेसन र सब क्वेसन कसरी बनाउने त? That is
यो confusion मलाई
Sir, it is better to give us an example so that
धेरै हो।
होइन ठिक छ, यो त म डिटेलमा जान्छु। अब म तपाईँहरूलाई चिया ब्रेक कति बेला हुन्छ सर?
अहिले 11 बजे छ, चिया आइसक्यो, 11 बजे ब्रेक गर्नु।
ओके, 20 मिनट बाँकी छ। अब तपाईँहरूलाई म एउटा फोकस ग्रुप गर्छु है त।
11 कि 12 बजी त्यहाँ
सर, त्योभन्दा अगाडि एउटा म सानो कन्फ्युजनमा, जस्तै कि इन्फर्मेन्ट इन्टरभ्यू भनियो नि सर, अहिले त्यसलाई त्यो नभनेर इनडेप्थ इन्टरभ्यू भन्नुपर्ने कुरो हजुरले भन्नु जस्तै हाम्रो वार्डको त के भने अध्यक्ष हुनुभयो, त्यस्तै गरी रुरल म्युनिसिपालिटी मन्त्रालयसम्म जाँदाखेरि विषय विज्ञहरू हुनुहुन्छ नि सर, उहाँहरूलाई चाहिँ के भन्ने कि इनडेप्थ नै भन्ने
10:41।
कि इनडेप्थ इन्टरभ्यूको पार्टिसिपेन्ट, किन उहाँहरूको भनाइ र मन्त्रालयको सचिवको भनाइ र एउटा गाउँको उहाँको चाहिँ कुनै पोजिसन छैन।
उहाँहरूलाई? हजुर हजुर, भनेपछि के भन्ने शब्द? हजुर
वडा सचिव।
वडा सचिव त पोजिसन भयो उहाँको, सर्वसाधारण जनता हामी जस्तो ठुलो अक्षरले लेख्ने, उहाँले भनेको कुरा सानो अक्षरले लेख्ने भन्ने हुन्छ र?
हजुर हजुर, त्यो त भयो।
हुँदैन। जस्तो पोलिटिक्समा भोट सबैको बराबर हो कि होइन?
यसमा चाहिँ
पोलिटिक्समा भोट चाहिँ चाहे पार्टीको अध्यक्ष होस् चाहे प्रधानमन्त्री होस्, उहाँको भोट र एकजना भोट दिनको लागि इलिजिबल मान्छेको भोट काउन्ट गर्दा बराबर हो कि होइन?
बराबर।
रिसर्चमा पनि ओपिनियन सबैको बराबर हो।
सर, अमित सरले भन्नु
त्यसकारण के भन्ने कुरासँग मेरो बायसनेससँग जोडिएको हुनाले मात्रै हो, भन्नुहुन्न भनेको छैन मैले।
ए हजुर हजुर,
तपाईँले जानेर के भन्नुहुन्छ नि, अहिले तपाईँको राइटअपदेखि कन्क्लुजनसम्म केले तपाईँलाई डोमिनेट गर्न थाल्छ।
जताततै चल्ने भयो।
यो के हो, उसले भनेको कुरा चाहिँ ठुलो कुरो हो।
ब्याक अफ त्यो रहिरहन्छ।
उहाँलाई जबमै जतिजनालाई हामी सोध्छौँ सबै बराबर हो, बराबर रूपमा एउटै हैसियतमा रिसर्च पार्टिसिपेन्टको रूपमा हो, चाहे सचिव होस् चाहे एकदम सर्वसाधारण जनता होस्।
हामीले इनडेप्थ इन्टरभ्यू गर्नको लागि तपाईँको चाहिँ नि के अरे एउटा कुनै हाइड्रो पावर छेउमा बस्ने मान्छेको ओपिनियन र यो कुलमान घिसिङको ओपिनियन होइन मा चाहिँ त्यो अघि यो जुन की र इनडेप्थ भनेर भनिँदैछ नि होइन, त्यसमा चाहिँ के डिफ्रेन्सेस भयो त्यो दुइटा?
रिसर्च पार्टिसिपेन्टको रूपमा लिनुभएको हो भने बराबर हो। तपाईँले एक्सपर्ट ओपिनियन भनेर राख्नु भएको छ भने तपाईँको मेथोडोलोजीमै
फरक।
फरक आयो।
म एक्सपर्ट ओपिनियन यतिजनाबाट एक्सपर्ट ओपिनियन लिन्छु भनेर त्यो क्याटेगोरी नै फरक भयो।
त्यो क्याटेगोरी नै फरक भएर
तपाईँले क्याटेगोराइज गर्नु पऱ्यो है।
सर, यहाँनिर के सर, त्यही सरहरूले कुरा आयो इनडेप्थ इन्टरभ्यू भनेर नि, खास गरी what makes interview in depth? हामी बारम्बार यो क्वालिटेटिभमा इनडेप्थ इन्टरभ्यू भनिरहन्छौँ होइन सर? अनि चाहिँ actually what makes it in depth के?
एकदम ठिक, यो राम्रो, एकदम राम्रो विषय हो। इनडेप्थ भनेको के हो, कतिसम्म इनडेप्थ हुन्छ, कहाँ गएर इन्ड हुन्छ भन्ने कुरा
हजुर। अनि अर्को कुरा सर, अनि इन्टरभ्यू भनिसकेपछि असाइड के सर होइन, जस्तो कम्युनिकेसनमा इन्टरभ्यूमा त भर्बल कम्युनिकेसन नै हामी प्रायोरिटी दिन्छौँ, अनि त्यहाँ नन भर्बल कम्युनिकेसनहरू पनि भइरहेको हुन्छ होइन?
कति जाने कति जाने?
अनि हामी त्यो इनडेप्थ इन्टरभ्यूमा how can we include those non verbal communications? एउटा कुरा भनेको हुन्छ तर उसको फेसले अर्को कुरा बताइरहेको हुन्छ होइन? अनि त्यो whether it includes within in-depth interview or not?
गर्छ। मैले एकदम यो छिटो छिटो एन्सर गर्नु पर्यो, किन क्वेसन आउँछ, एन्सर गरेन भने पनि पछि त्यो आउँछ डिटेलमा। त्यहाँनिर मेरो क्वेसनको एन्सर के हो भने तपाईँ दुईवटा कुरा गर्दा दुईवटा टुल युज गर्दै हुनुहुँदो रहेछ भन्ने बुझेँ मैले।
हजुर
चाहनु भएको छ, आवश्यक छ तपाईँलाई, एउटा पार्टिसिपेन्ट अब्जर्भेसन, एउटा इन्टरभ्यू।
हजुर
उहाँले इन्टरभ्यू गर्दै हुनुहुन्छ, त्यो चाहिँ एउटा चेकलिस्टले गाइड गरिरहेको छ, तर उहाँको अब्जर्भेसनले के देखाइरहेको छ भने उहाँसँगको कुराकानीमा चाहिँ पार्टिसिपेन्ट अब्जर्भेसन चाहिएको छ।
अनि अझ पनि
त्यस कारण दुईवटा टुल प्रयोग गर्दै हुनुहुन्छ के ठाउँमा पार्टिसिपेन्ट अब्जर्भेसन भन्छ त्यसलाई होइन।
अब्जर्भेसन।
अब्जर्भेसन चाहिँ दुई किसिमको, तिन किसिमको भन्छ खास होइन। एउटा चाहिँ पार्टिसिपेन्ट अब्जर्भेसन, एउटा नन पार्टिसिपेन्ट अब्जर्भेसन, र अर्को के भनेको छ तिनवटा अहिले मैले देखाउँदै दुईवटा मेजर चाहिँ दुईवटा, एउटा पार्टिसिपेन्ट र नन पार्टिसिपेन्ट अब्जर्भेसन भन्ने हुन्छ। त्यो एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो। मेरो रिसर्चको बेलामा मैले एउटा इक्जाम्पल बताइदिन्छु तपाईँहरूलाई, पहिला नै भनेको थिएँ होला। मेरो पिएचडीको रिसर्चको बेलामा मैले के हेर्न खोज्दै थिएँ भने यो कास्ट बेस्ड डिस्क्रिमिनेसनको कुराहरू बिस्तारै अब हाम्रो सोसाइटीमा धेरै नै कम भयो भन्ने छ नि त। यो वास्तवमा कम भएको छ कि छैन, मेरो त्यो कास्ट बेस्ड डिस्क्रिमिनेसन छ कि छैन भन्ने रिसर्चको अब्जेक्टिभ क्वेसनमा कोही पनि आएको कुरो होइन, तर त्यसले मलाई धेरै नै गाइड गर्छ, किनभने मेरो रिसर्चमा चाहिँ त्यसले गाइड गर्ने कुरा थियो। म एक महिनासम्म एउटा गाउँमा बसेँ, म जतिजनालाई सोधेँ कसैले पनि यो डिस्क्रिमिनेसन छ भन्नु भएन, नन दलितले पनि भन्नु भएन, दलितले पनि भन्नु भएन, उहाँहरू छैन नै भन्नुहुन्छ, अचेल छैन भन्नुभयो पहिला पहिला होइन। बाहिरको मान्छेसँग अब त्यहाँ आफ्नो गाउँको कुरा किन गर्ने भन्ने रहेछ उहाँहरूलाई पछि। त्यसपछि मेरो रिसर्चको त्यो चलिरहेको थियो। अनि दिउँसोमा चाहिँ पार्टिसिपेटरी टुल थियो, यो climate vulnerability and capacity analysis भन्ने टुलहरू, त्यो भित्रको थुप्रै टुलहरू मैले एनालाइसिस पार्टिसिपेटरी टुल युज गरेको थिएँ। त्यसमा चाहिँ उहाँहरू यो जाडोको महिनामा खेतमा गुन्द्री राखेर मजाले बसेर महिलाहरूको ग्रुपसँग मैले गरिरहेको थिएँ। अनि त्यसपछि दिउँसोमा चाहिँ खाजा खाने चलन थियो, उहाँहरूले चाहिँ मासु र भुजा खान्छौँ, हामीलाई एकदम मनपर्छ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यो त्यहाँ नजिकै अर्डर गरिदिन्थेँ, अनि त्यहाँबाट ल्याएर उहाँहरूलाई मजाले दिनभरि काम गरेर अनि घर जाने बेलामा खाएर जानुहुन्थ्यो। त्यसपछि त्यो खाना ल्याउनु भयो होइन नजिकैको पसलले, अनि त्यो एउटा थालमा भुजा र मासु ल्याएर बाँड्न थाल्नुभयो। त्यसपछि 5-6 जना महिलाहरू त दौडेर भागेर खेतको आलीमा जानुभयो है। अनि मैले नोट गरेँ, फोटो पनि खिचेँ। मेरो पार्टिसिपेन्ट अब्जर्भेसनको कुरा गर्दैछु। मलाई डाउट त भइहाल्यो, त्यो जाने को हुन् पनि मलाई थाहा छ। त्यसपछि म बोलिनँ त्यहाँ, किनभने म त रिसर्चर हो नि त। म त्यहाँ डेभलपमेन्ट वर्कर भएको भए, सोसियल एक्टिभिस्ट भएको भएदेखि त, मेरो डेभलपमेन्टको प्रोजेक्ट भएदेखि त मैले तुरन्तै तपाईँले के गर्नुभएको, यो किन जानुभयो, तपाईँ को हो भनिहाल्थेँ नि। म त रिसर्चर हो, कसैलाई पनि त्यसरी भन्न मिल्दैन, अब्जर्भ गर्न त पाइन्छ। अनि मैले राखेँ। अनि अर्को दिन जो महिलाहरू उठेर जानुभएको थियो उहाँहरूसँग मेरो भेट भयो। तपाईँहरू हिजो यो खाजा खाने बेलामा किन उठेर जानुभएको, तपाईँ जुन उठेर हिँड्नुभयो त खाजा खाने बेलामा भनेको उहाँहरूको एन्सर के आयो, अब उनी उठेर जान पर्ने नगइदिएपछि हामी के गर्ने त, हेर्नु नि एन्सर।
उनी उठेर जान पर्नेले बुझेर गर्न पर्ने नगरिदिएपछि त बुझ पचाएपछि हामीले के गर्ने त? यही एन्सर आयो। मैले भेरिफिकेसन त भनेको, मैले सबै कुराको मैले रिसर्चसँग जोडिरहेको छु, तपाईँले ख्याल गर्नु होला।
हजुर हजुर,
अघिको पार्टिसिपेन्ट अब्जर्भेसन हो, अहिलेको इन्टरभ्यू होइन, भेरिफिकेसन मात्रै हो।
अहिले इन्टरभ्यू भयो।
यो इन्टरभ्यू होइन, मेरो भेरिफिकेसन मात्रै गर्न गएको। मैले किन भेरिफाई गर्न चाहेको थिएँ भने उठेर गएको चाहिँ नन दलित हुनुहुन्थ्यो, बाहुन क्षेत्री महिलाहरू उठेर जानुभयो, त्यहाँ दलित महिलाहरू हुनुहुन्थ्यो, आधा दलित आधा नन दलितसँग मैले गरिरहेको थिएँ। अनि त्यसपछि उठेर जानेहरू चाहिँ छोइन्छ भनेर हत्तपत्त आफ्नो थाल समाएर खेतको आरीमा खान जानुभयो। अर्को दिन तपाईँहरू किन उठेको भन्दा यस्तो डोमिनेसन उहाँको रहेछ कि उठ्नुपर्नेले आफै नउठेर लाज पचाएपछि हामी नउठेर के गर्ने त भनेपछि त्यो गाउँमा डिस्क्रिमिनेसन छ कि छैन?
एकदमै
छ।
हाई लेभलको डिस्क्रिमिनेसन त दुईवटा फर्ममा देखियो।
डिस्क्रिमिनेट कसले गर्यो त्यहाँ?
हजुर,
डिस्क्रिमिनेट कसले गर्यो? हिँड्नेले गर्यो कि बस्नेले गर्यो?
थाहा छैन, त्यो मलाई थाहा छैन, तर यो कास्ट बेस्ड डिस्क्रिमिनेसन त्यो तपाईँले पत्ता लगाउनु होला। तर यो कास्ट बेस्ड डिस्क्रिमिनेसन हो कि यो चाहिँ कास्ट बेस्ड डिस्क्रिमिनेसन हो होइन।
कुरो ठिकै हो।
कसले गर्यो?
दुईवटा फर्ममा, एउटा फर्ममा के भयो, छुवाछुत रहेछ, छुवाछुत रहेछ, जुरुक्क उठेर भाग्यो भनेपछि छुवाछुत छ भन्ने भयो।
दुइटैले गरे जस्तो लाग्यो।
अर्को मैले सोद्धा आफै उठेर जान पर्ने नगइदिएपछि भनेको त डोमिनेसन कस्तो रहेछ भने दलितहरू चाहिँ अरूले खाना खाने ठाउँमा उठेर आफै भागेर छेउमा
उठेर जानुपर्छ।
आफै जानुपर्छ।
गएर खानुपर्छ, उनीहरू नै नउठ्ने भनेपछि त हामी उठ्नु परेन त भनेपछि त हामीलाई पो अप्ठ्यारोमा पारेर हामी बाध्य भएर उठेको
होइन, सो that मेरो क्वेसन चाहिँ कहाँ थियो भने नर्मल्ली यो छुवाछुतको विषयमा चाहिँ त्यो बाहुन छेत्रीले चाहिँ दलितलाई डोमिनेट गर्छ भनेर, तर अहिले तपाईँको जुन उयो गर्दाखेरि त्यो पर्टिकुलर गाउँमा चाहिँ ठ्याक्कै उल्टो रहेछ, खुसी लागेको।
दलितले चाहिँ डोमिनेट गर्छ जस्तो देखियो नि त।
होला, हुनसक्छ, थाहा छैन, त्यो चाहिँ मलाई थाहा भएन। मैले सबैलाई बराबर रूपले बसालेको भएर होला।
होइन होइन, त्यो डिस्क्रिमिनेसन त्यसरी छ भनेर भन्दैमा त्यो पनि खुसीको कुरो त भएन नि।
नि सधैँभरि बाहुन छेत्रीले हेऱ्यो होइन, सुन्न, यो त
भएन,
हवस्, यसलाई यहीँ रोकौँ, यसलाई यहीँ रोकौँ होइन, फेरि हामी यो डिपार्टमेन्टतिर लाग्यौँ।
अहिले एउटा मात्रै, सधैँभरि बाहुन छेत्रीले हेप्यो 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 भनेर भनेर भन्ने।
यहाँनिरको मैले उहाँले भनेको कुरामा है, सुमनजीले भनेको कुरामा म ब्याक भएको, उहाँले भनेको कुरामा मैले के गर्दै थिएँ भने मैले त पार्टिसिपेटरी टुलबाट
चेन्ज त भयो।
अब्जर्भेसन
सर्टन इन्फर्मेसनहरू लिँदै थिएँ। मेरो त्यहाँ मेथोडोलोजी के थियो भने त्यो क्लाइमेट भल्नरेबिलिटी एनालाइसिसमा उहाँले त्यो दिन चाहिँ हिस्टोरिकल टाइमलाइन के बनाउँदै हुनुहुन्थ्यो, त्यो मेरो टुल थियो। यदि मसँग पार्टिसिपेन्ट अब्जर्भेसन नभएको भएदेखि मलाई चाहिँ कुनै न कुनै ठाउँमा गएर जे भनेको त भन्दा बाहिर मलाई थाहा भएको छ, मलाई थाहा छ त भन्न पाइएन नि त। तर पार्टिसिपेन्ट अब्जर्भेसनले मलाई यस्तो इभिडेन्स दियो कि त्यो त मैले त त्यहाँ डिस्क्रिमिनेसन छ भन्ने कुरा त प्रष्ट देखेँ। यदि मेरो त्यो टुल नभएको भए म बायस हुन्थ्यो नि त मेरो रिसर्चमा। अनि मैले भेरिफाई पनि गरेपछि भेरिफाई गर्दा पनि त्यो कुरा कन्फर्म भयो भनेपछि इन्टरभ्यू गरेको बेलामा पनि पार्टिसिपेन्ट अब्जर्भेसन हुन्छ। तपाईँले चाहिँ कस्तो हुन्छ भने महिलाहरूलाई सोध्ने भन्ने हुन्छ होइन, जस्तो यो क्वेसन चाहिँ म आधा महिलाहरूलाई सोध्छु भन्नुभएको हुन्छ, तर सर्टेन कुराहरूमा महिलाहरूले एन्सर दिनु पऱ्यो भने फेरि बोलाउनुहुन्छ घरमा। जस्तो तपाईँको घरको आम्दानीको स्रोत के छ, तपाईँसँग के छ भनेर सोध्यो भने बोलाउनुहुन्छ, श्रीमानलाई बोलाउने, छोरालाई बोलाउने चलाउँछ होइन, त्यो तपाईँले थाहा पाउनुहुन्छ नि त। पार्टिसिपेन्ट अब्जर्भेसन कहाँनिर चाहियो भने अब तपाईँको अर्को क्वेसनमा चाहिँ इन्डिपेन्डेन्टली महिलाले यो बारेमा इन्फर्मेसन राख्छ कि राख्दैन भन्नेमा हामी राख्छौँ भन्नुहुन्छ, फेरि हाम्रो घरमा सब बराबर छ हामी राख्छौँ भन्नुहुन्छ अर्को क्वेसनमा। तर तपाईँको पहिलो क्वेसनमै उहाँलाई सोधेको इन्फर्मेसनको एन्सरमा नै श्रीमान छोरा चाहियो भनेपछि त इन्फर्मेसन राख्नुहुन्न भन्ने थाहा भइसक्यो नि त।
पहिलो क्वेसनमै एन्सर चाहिँ अर्को मान्छेले दिन्छ। थाहा भइसक्यो,
हो त्यसरी सँगसँगै आउँछ। एकदम ठिक भन्नुभएको। यदि तपाईँले पार्टिसिपेन्ट अब्जर्भेसनको टुल नराखे भए तपाईँले लेख्यो भने त बायस हुन्छ नि त।
बायस हुन्थ्यो।
तपाईँसँग टुल पनि छैन, केही पनि छैन, तपाईँलाई चाहिँ चित्त नबुझेर लेख्नुभयो, तपाईँले चाहिँ आफ्नो खुसी लेख्नुभयो भन्ने हुन्छ नि त। त्यस कारण चाहिँ पार्टिसिपेन्ट अब्जर्भेसन चाहिँ कति कति बेला आउँछ भन्दा जति बेला नै आउँछ। पार्टिसिपेन्ट अब्जर्भेसन एउटा छुट्टै टुल पनि हो, अर्को मेथडसँग गर्ने प्लान टुल पनि हो, अनप्लान टुल पनि हो। अहिलेको अनप्लान हो नि
अनप्लान्ड हो,
है, बुझ्नुभएको छ? यो प्लान थिएन नि। यो सोधेको बेलामा त्यो महिलाले चाहिँ पुरुषहरूलाई बोलाएर एन्सर सोध्नुहुन्छ कि सोध्नुहुन्न भनेर हेर्ने भनेर चेकलिस्टमा हुन्न नि त।
छैन छैन,
तर अनप्लान वेमा तपाईँको पार्टिसिपेन्ट अब्जर्भेसनले तपाईँलाई काम गर्यो, तपाईँले नोट गरिहाल्नु पऱ्यो, त्यहाँनिर नोट गर्नु पऱ्यो।
नोट गरिहाल्नु, साइडमा गर्नु पऱ्यो।
साइडमा नोट गरेपछि मैले यो इन्टरभ्यू गरेको बेलामा मेरो पार्टिसिपेन्ट अब्जर्भेसन, मेरो अब्जर्भेसनले यो कुराहरू देखायो, उहाँले यो सोध्नुभयो, त्यस कारण चाहिँ उहाँले भनेको क्वेसनमा मैले गरेको इन्टरभ्यूमा मैले गरेको पार्टिसिपेसन उहाँको जुन भयो त्यो अब्जर्भेसनले चाहिँ उहाँले भनेको क्वेसनसँग मेल खाँदैन भन्नु पऱ्यो। अब त्यहाँनिर फेरि के भयो, फर्दर क्वेसन सोधेर भेरिफाई गर्नुपर्ने भयो हो कि होइन भनेर। त्यो केस चाहिँ उहाँको मात्रै केस हो अथवा त्यहाँको जनरल केस हो, अथवा उहाँले त्यो कन्टेक्समा एउटा मात्रै कुरा नजानेर सोधेको, फेरि त्यत्तिको भरमा जनरलाइज गर्नु त भएन नि त। फेरि अब तपाईँ फेरि त्यसमा तिन चारवटा क्वेसन चाहिन्छ होइन, भेरिफाई गर्नलाई चाहिँ तिन चारवटा क्वेसन चाहिन्छ।
भएन, ठिक छ।
सर, नन पार्टिसिपेन्ट अब्जर्भ के अरे अब्जर्भेसन किन गरिन्छ खासमा?
नन पार्टिसिपेन्ट, पार्टिसिपेन्ट अब्जर्भेसन र नन पार्टिसिपेन्टमा के फरक छ भन्ने कुरा भयो। यो नन पार्टिसिपेन्ट हो अहिले हामीले गरेको, यो अहिले हामीले गरेको चाहिँ नन पार्टिसिपेन्ट अब्जर्भेसन हो।
अन्त अर्को कन्ट्रोल पार्टिसिपेसन पनि हुन्छ होला।
किनभने पार्टिसिपेन्टलाई त सोधेको छैन नि त्यो कुरा त,
सोधेको छैन, आफूले आफू क्लियर हुनको लागि र गरिएछ
त्यो नन पार्टिसिपेन्ट भयो। उहाँले सोधेको होइन नि त, उहाँले त भनिराख्नु भएको छ, हामीले नोट गरेको नि त। पार्टिसिपेन्ट भनेको उहाँहरूको पार्टिसिपेसनमा गरेको अब्जर्भेसन होइन। पार्टिसिपेन्ट अब्जर्भेसन चाहिँ सँगसँगै गएर, जस्तै अहिले तपाईँ हामी चाहिँ ट्रान्जेक्ट वर्क गरेर त्यो गाउँमा गएर त्यहाँको कम्युनिटीलाई समेत राखेर छलफल गरेर उहाँहरूलाई पनि इन्भल्भ गराएर सर्टेन कुराहरू अब्जर्भ गरेर आउँछ नि, त्यो चाहिँ पार्टिसिपेन्ट अब्जर्भेसन भयो। जस्तै यहाँ यो गाउँमा एकदमै धेरै पहिरो गइरहेछ होइन, योभन्दा पल्लो गाउँमा चाहिँ खानेपानीको एकदम अभाव छ। यहाँ पहिला मैले एउटा प्रोजेक्टमा काम गरेको थिएँ। अब त्यो ठाउँमा वाटर सोर्सहरूको बारेमा बुझ्नु पऱ्यो भने त यो नन पोलिटिकल विषय हो, रिलेटिभली नन पोलिटिकल त हुँदै हुँदैन, जे पनि डेभलपमेन्टको कुरामा पोलिटिक्सको कुरा त आउँछ। तर वाटर सोर्सहरू चाहिँ भूकम्पपछि यहाँ घटाएछ यो गाउँमा भन्ने कुरा चाहिँ मा पार्टिसिपेन्ट अब्जर्भेसन गर्दाखेरि के फरक पर्दैन, सबैको चासो छ, उहाँहरू जान्नुहुन्छ पहिला यहाँ पानी आउँथ्यो, यहाँ सुक्यो, पहिला यस्तो थियो, यो घट्यो भन्नुहुन्छ नि, तपाईँ फोटो पनि खिच्नुहुन्छ, उहाँहरूसँग इन्टरेक्सन पनि गर्नुहुन्छ, त्यो चाहिँ पार्टिसिपेन्ट अब्जर्भेसन भयो। नन पार्टिसिपेन्ट अब्जर्भेसन भनेको चाहिँ अघिको जस्तो छुवाछुत छ कि छैन भन्ने कुरा त पार्टिसिपेन्ट अब्जर्भेसनबाट त आउँदै आउँदैन, धेरै गाह्रो छ। एउटा ग्रुपले छ भन्छ, अर्कोले छैन भन्छ, हो त्यस्तो खालको कुरा भयो। अनि नन पार्टिसिपेन्ट चाहिँ कस्तोमा हुन्छ भने तपाईँ आफैले भेरिफाई गर्ने, गएर हेरेर फोटो खिचेर लेखेर हेरेर नोट गरेर गर्ने कुराहरू भयो भने नन पार्टिसिपेन्ट भनेको पार्टिसिपेसन चाहिन्छ कि चाहिँदैन, त्यो चाहिँ हेरी हेरी कुनै कुरामा चाहिँ चाहिन्छ, कुनै कुरामा चाहिँदैन।
अरू पार्टिसिपेन्ट्सलाई थाहा हुन्छ सर होइन, उसले नोट गरिरहेछ हेरिरहेछ भन्ने कुरा पार्टिसिपेन्ट्स अब्जर्भेसनमा थाहा हुन्छ, उहाँहरूकै अगाडि नै राखिन्छ।
सो होइन, उहाँहरूको पनि डायरी हुन्छ, उहाँहरूलाई पनि सोधिन्छ।
तर नन पार्टिसिपेन्टमा चाहिँ उनीहरूलाई थाहा हुँदैन हामीले के गरिरहेछौँ
उहाँहरूलाई मैले यो अब्जर्भेसन पनि गरिरहेको छु भन्ने कुरा चाहिँ भन्नु पर्दैन, थाहा हुनसक्छ,
गरेछु भन्ने कुरा थाहा हुँदैन। ए भन्नु पर्दैन,
भन्नु परेन। म फोटो खिच्दा त भन्नु पऱ्यो, त्यो अर्कै इथिकल कुरा आयो होइन।
एसिम्पल आयो।
तपाईँको म सोध्न सक्छु भन्नु पऱ्यो, त्यो त छुट्टै कुरा भयो। नभएदेखि तपाईँ आफ्नै किसिमले अब्जर्भ गर्नु। अघिको इन्टरभ्यूमा त उहाँलाई तपाईँको म अब्जर्भ पनि गरिरहेको छु है, ख्याल गर्नु होला त भन्नु भएन नि, किनभने हामी त इन्टरभ्यू गर्दैछौँ, फेरि इन्टरभ्यू बायस हुन्छ, त्यस्तोमा नन पार्टिसिपेट गर्नु पऱ्यो।
त्यो त आउँदै आउँदैन। हजुर
यस्तो अब्जर्भ गर्नु पऱ्यो कि तपाईँले चाहिँ हरेक कुरा हेर्नु पऱ्यो। अनि फलोअप क्वेसन इनडेप्थमा त हामी सेमी स्ट्रक्चर अनस्ट्रक्चर्ड हुन्छ, तपाईँले फलोअप क्वेसन सोध्न पाउनुहुन्छ त्यो पार्टिसिपेन्ट अब्जर्भेसनको आधारमा।
हजुर ए
चेकलिस्ट भनेको त चेकलिस्ट मात्रै सोध्ने त होइन नि त, यो त स्ट्रक्चर त होइन नि त हाम्रो इन्टरभ्यू त। त्यही हो, अनस्ट्रक्चर्ड भनेको सेमी स्ट्रक्चर भनेको कि इनडेप्थ भनेकै त्यही हो। त्यो फर्दर क्वेसन सोध्न पाइन्छ। यो इनडेप्थ कहाँसम्म हुन्छ भन्ने अघि कसले सोध्नुभएको, त्यो चाहिँ पछि कुरा गरौँला कहाँसम्म इनडेप्थ हुन्छ भन्ने।
मैले नै हो सर।
तर एउटा इनडेप्थको कुरा कहाँनिर आयो भने
फलोअप क्वेसन्स
फलोअप क्वेसन चाहिँ कतिसम्म सोधेर कहाँसम्म पुगेर त्यसलाई कन्क्लुड गर्ने। एकदम सिम्पल इनडेप्थ कहाँसम्म हुन्छ भन्ने कुरामा चाहिँ जबसम्म त्यो कुरा चाहिँ अनएन्सर्ड रहन्छ त्यो बेलासम्म सोध्ने, तपाईँसँग आफूलाई रिलेट भएको विषयमा, अनरिलेटेडतिर गएर त भएन। जबसम्म आफूले खोजेको एन्सर आउँदैन उहाँबाट भन्ने हुन्छ त्यो बेलासम्म डिग गर्ने नै इनडेप्थ हो। त्यसको लिमिटेसन त हुनु पऱ्यो होइन,
हुनु पऱ्यो सर।
सर, त्यो करस्पोन्डिङ सब क्वेसनले पनि डिफाइन गर्छ त्यसलाई कहाँसम्म इनडेप्थ जाने त्यसले डिटरमाइन गर्छ।
गर्दैन, त्यो त अर्कै भयो। त्यसले त कुन टपिकमा सोध्ने भन्ने कहाँसँग रिलेट छ भन्ने भयो। तपाईँले करस्पोन्डिङमा धेरै अलमल गरिराख्नु भएको छ,
होइन, त्यो यो हामीलाई खटिलो चाहिँ कहाँ छ हाम्रो सेमिस्टरमा भने ठ्याक्कै चेकलिस्ट बनाउने बेलामा चाहिँ गार्बेज धेरै आउने चान्सेस भयो।
म तपाईँलाई देखाउँछु नि, बुझिहाल्नुहुन्छ अहिले पछि, त्यो ठुलो कुरो होइन। मैले भन्न खोजेको के भने तपाईँ क्वेसन नम्बर 1.1 भनेर बनाउनु भयो भने त्यो क्वेसन किन सोध्दै हुनुहुन्छ, त्यसको एन्सर चाहिँ तपाईँलाई कहाँनिर काम लाग्छ, 1.1मा हो कि 2.1मा हो कि 3.1मा भनेर लेख्नु भएन भने त्यो क्वेसन सोधेको काम भएन।
नदेख्दा नबुझिया।
त्यसैको लागि मात्रै हो। त्यो क्वेसन आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ अरू कुराले गाइड गर्छ। करस्पोन्डिङ सब क्वेसनले चाहिँ यहाँ कन्ट्रिब्युट गर्छ, यसको कन्ट्रिब्युसन चाहिँ।
कपिल सर, कपिल सर, त्यही होइन प्रब्लम भएको चेकलिस्ट बनाउने बेलामा?
होइन, अब सरले अहिले फेरि इनडेप्थ पढा गर्छु भनेर भन्दाखेरि सरले अब के चिया सिया खाजी गर्नु मैले त्यो
मैले अहिलेसम्मको त्यति सिस्टमेटिक तरिकाले गरेको छैन, म ऱ्यान्डम गरिरहेको छु होइन। यो ऱ्यान्डम गरेको चाहिँ तपाईँहरूलाई मैले अहिलेसम्म यसो म्यापिङ पनि गरिरहेको छु कहाँनिर समस्या छ भन्ने, अनि तपाईँको इन्ट्रेस्ट जगाउन मात्रै हो। यो चियाभन्दा अगाडिको मेरो अब्जेक्टिभ चाहिँ एउटा तपाईँहरूलाई सेन्सिटाइज गर्ने, मेरो तिनवटा छ यसमा उद्देश्य। चियाभन्दा अगाडिको मेरो अब्जेक्टिभ चाहिँ तिनवटा छ। एउटा तपाईँहरूलाई पिएचडी जर्नीको विषयमा म रेस्पोन्सिबल बनाउने, सेन्सिटाइज बनाउने, इथिकल रिसर्च कसरी गर्ने भन्ने कुराहरूमा र मेरो रेस्पोन्सिबिलिटी छ। म पिएचडी गरिसकेपछि मैले गर्ने कुराहरू सोसाइटीले वाच गर्छ, इभन मेरो फ्यामिलीले वाच गर्छ, मेरो बच्चाले वाच गर्छन्, यत्रो वर्ष लाएर पढेर के सिकेछ भनेर मलाई हेर्छन्। म चाहिँ एउटा रेस्पोन्सिबल सिटिजनको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई म सेन्सिटाइज गराउँदैछु एउटा। अर्को चाहिँ मैले दिनभरि आज गर्न खोजेको कुरामा इन्ट्रेस्ट जगाउनलाई प्रोभोक गरिरहेको छु। त्यो भएपछि तपाईँहरूले धेरै क्वेसन आइरहेका छन् है। अर्को चाहिँ म म्यापिङ गरिरहेको छु, कहाँनिर ग्याप छ भनेर म म्यापिङ गरेको छु। अब म सिस्टमेटिक चियापछि चाहिँ म सिस्टमेटिक तरिकाले म्यापिङ गर्छु। अब ठिक्क 1 मिनट अगाडि 2 मिनट अगाडि नै छ। अब।